आउँदै गर्नुहुन्छ, हामी सुनिहाल्छौँ।
है। ल साथीहरू, अरू आउँदै गर्छ। तपाईँहरूलाई अब मैले शुभकामना दिएँ। टिओ जे जस्तो भयो, अब त्यसमा धेरै फर्किएर नहेर्नुहोस्, अब धेरै टेन्सन नलिनुहोस्, धेरै फुर्किँदा पनि नफुर्किनुहोस्, मेरो ओहो मेरो त अति नै राम्रो भयो भनेर। तर आफूले लेखेको, आफूले त्यहाँनिर कसरी प्रस्तुत गर्यो त्यो टिओको इक्जामलाई चाहिँ भिजुलाइज गरिराख्नुहोस् है। पर्सि बिसीमा चाहिँ तपाईँहरूलाई पछि बिसीमा बोर्ड इन्टरभ्यूमा सोध्छ सामान्यतया, फलानु वर्डको तैँले सेन्टेन्स के बनाइस्, वाक्य के बनाइस्, फलानु कथाको चित्रको होइन ब्ल्याङ्क स्टोरी सुना त, होइन तँलाई तेरो बुवा आमाले के भन्नुहुन्छ भनेर फेरि इन्टरभ्यूमा चाहिँ सामान्यतः दोहोरिरहन्छ है। त्यो भएर आफूले लेखेको कुरा, आफूलाई जानकारी भएको कुरा चाहिँ राम्रोसँग तारतम्यता मिलाएर त्यसलाई राख्नु पर्यो। अब म तपाईँहरूलाई बाँकी परीक्षा जिटिओ, आइओ र बिसी बोर्ड इन्टरभ्यूको हामी कुराहरू गर्छौँ। बोर्ड इन्टरभ्यू 100 मार्क्सको छ। त्यहाँ लोकसेवाको सचिव होइन, गृह मन्त्रालयको सचिव, तपाईँहरूको आइजिपीको अगाडि अनि तपाईँहरूको भर्ना छनौटको आइओ अफिसरको अगाडि तपाईँहरूले पुरा फुल कन्फिडेन्स देखाउनुपर्छ, फिल्म देखाइदिनुपर्छ। जिटिओ अब तपाईँले 2 दिन पुरै प्र्याक्टिकल्ली बोलेर त्यहाँ इन्टरभ्यू पनि हुन्छ, त्यहाँनिर बोल्न लगाउँछ, गर्न लगाउँछ, सब कुरा हेर्छ र 2 दिन पुरा जिटिओ साइन्टिस्टले, एक्सपर्टले, विशेषज्ञले तपाईँहरूको आन्द्रा भुँडी केलाएर पुरा तपाईँहरूको पेन पिक्चर बनाइसक्छ। आइओ तपाईँलाई बोल्न लगाएर तपाईँहरूको मनमा भएको कुरा मुखबाट ओकल्न लगाएर विभिन्न सिनारियो विभिन्न माध्यमबाट अनि तपाईँहरूलाई भेरिफाई गर्छ, सत्य तथ्य पत्ता लगाउँछ तपाईँलाई डिकोड गरेर। भनेदेखि अब दुईवटा इक्जाम अझै फुल फेजको मेन इक्जाम भनेको जिटिओ र आइओ छ। बिसी भनेको भेरिफाई गर्ने इक्जाम हो, त्यसले चाहिँ तपाईँहरूको पेन पिक्चर लेख्ने दिन हो। भनेदेखि बोर्ड इन्टरभ्यू त्यसपछि बिसी पास भइसकेपछि छँदैछ है। साथीभाइहरू कोही आउनु बाँकी छ भनेदेखि बोलाउनुहोस्, नै भने सुरु गरौँ। तपाईँलाई मैले आज के इन्टरभ्यूबाट लैजाउँ कि जिटिओबाट लैजाउँ? अब साथीहरू पुरा रमाइलो गर्दैछ त्यहाँ।
जिटिओबाट गरौँ सर, जिटिओबाट।
जिटिओबाट सुरु गरौँ सर, आइयो।
जिटिओबाट गरौँ है। ल मैले थोरै इन्टरभ्यूको अलिकति केही ग्लिम्सहरू भनिदिन्छु, त्यसपछि हामी जिटिओमा जाउँला है त। आइओले तपाईँहरूलाई त्यहाँ धेरैजनाले भनि पनि रहनु भएको छ अन्तर्वार्ता भनेको के हो भनेर। अन्तर्वार्ता एकदमै मुख्य विषयवस्तु हो। यो तपाईँले जन्मेदेखि अहिलेसम्म विभिन्न हजारौँचोटि अन्तर्वार्ता दिइसकेका छ होइन। टु वे कम्युनिकेसन, कसैसँग, बुवा आमासँग, दाजुभाइ दिदीबहिनीसँग, साथीभाइसँग होइन, अरू अपरिचित मान्छेसँग, गुरु गुरुआमाहरूसँग, जोसँग पनि तपाईँहरू टु वे कम्युनिकेट गर्नुभएको छ, that is called interview है। अब यो इन्टरभ्यूमा विशेष हेर्ने भनेको के हो, तपाईँको कन्फिडेन्स हो। तपाईँ कतिको कन्फिडेन्ट भएर बोल्छ, आँखामा आँखा जुदाएर कति बोल्न सक्छ होइन, यी कुराहरू हुन्। यहाँ देख्नु भएको छ तपाईँले इन्टरभ्यू भनेर देखायो। ल अब तपाईँहरूलाई परीक्षाको इन्टरभ्यू भन्दाखेरि अलिकति होइन कता कता डर महसुस हुन्छ। जसले डरलाई जित्न सक्यो त्यही नै हिरो हो यहाँ फेरि, बुझ्नुहुन्छ? थुप्रो इक्जामहरू दिइसकेका छ। अबको तपाईँहरूको प्रोफेसनल इन्टरभ्यू होइन, जब इन्टरभ्यू भनेको के हुन्छ, कन्ट्रोल म्यानरमा एकदमै होइन, अलरेडी फर्मेटेड फ्रेमिङमा, एउटा फ्रेममा रहेर एउटा कन्ट्रोल मेकानिजम अप्नाएर पर्पोजफुल्ली होइन, दुईजना अथवा दुईभन्दा बढीजनासँग तपाईँको के हुन्छ, कम्युनिकेट हुन्छ यो इन्टरभ्यूमा होइन। तपाईँको जुन गुणमापक परीक्षा साइकोलोजी टेस्टको इक्जाम छ आइओ, त्यो चाहिँ इन्टरभ्युइङ अफिसर हो। इन्टरभ्युइङ अफिसर भनेको तपाईँ कस्तो अफिसरलाई क्वालिटी छ कि छैन भनेर तपाईँको मन र मस्तिष्कलाई चेक गरेर तपाईँको कर्म कस्तो छ, त्यो बोलाइ अनुसारको गराइ छ कि छैन भनेर भेरिफाई गर्ने टुल चाहिँ यो आइओ टुल हो। त्यो लास्टको बोर्ड इन्टरभ्यू अलिकति फरक छ, त्योभन्दा अलिकति फरक चाहिँ यो बोर्ड इन्टरभ्यू छ। ए इन्टरभ्यू तपाईँको आइओले लिने इन्टरभ्यू छ। आइओमा त तपाईँको एकजना मात्रै IO scientist, IO research officer हुनुहुन्छ, जो बिसीको चेयरम्यान पनि हुनुहुन्छ उहाँ। त्यो आइओ 225 मार्क्सको हुन्छ। तपाईँको 225 मार्क्समा तपाईँको टाइमिङ भनेको मिनिमम 20 मिनटदेखि 1.5 घन्टासम्म। Are you getting me guys?
रहेछ नि यार।
ए राम,
अँ,
हल्ला भइरह्यो राम।
होला नि। होला।
ए रमेश।
सर, म रामबहादुरलाई च्याट गर्दैछु सर, यो अफ गर भनेर।
रमेश हो नि बोलेको? ओके, सो यो इन्टरभ्यू चाहिँ तपाईँहरूको अलिकति फरक छ, एकदमै महत्त्वपूर्ण छ। टाइमिङको हिसाबले तपाईँको मिनिमम 20 मिनट्सदेखि होइन 1.5 घन्टासम्म जान्छ। एभरेजमा 45 मिनट्सको इन्टरभ्यू हो। यो इन्टरभ्यूमा तपाईँहरूको सम्पूर्ण कुराहरू, मन वचन कर्मको कुराहरू, तपाईँहरूको राइट ब्रेन लेफ्ट ब्रेनको कुराहरू, तपाईँको हार्टको कुराहरू, तपाईँको जिनको ब्लडमा के छ जिनको कुरा होइन, पुर्खाबाट बोकेर ल्याएको जिन कतिको साहसिक छ, कतिको स्मार्ट छ होइन, कुन बिउ हो भनेर त्यो बिउ छुट्याउने काम, चिन्ने काम चाहिँ यो इन्टरभ्यूले गर्छ। यो इन्टरभ्यू लिने व्यक्तित्व चाहिँ विशेष गरी तपाईँहरूको विषय विज्ञ होइन, ठुलो सब्जेक्टहरू धेरै विषयहरू पढेर राम्रोसँग होइन, पढाइदेखि लिएर सबै कुरा प्रोफेसनल्ली स्मार्ट भेटरान अफिसरलाई चाहिँ विशेष गरी यो परीक्षा पढ्न पठाउँछ नेपाल सरकारले होइन। निजामतीतिर नेपाल सरकारको उपसचिवहरू पढ्न जान्छ भनेदेखि यता आर्मी पुलिसतिर चाहिँ सशस्त्रमा चाहिँ उहाँहरूको आफ्नो एउटा विज्ञ एकदमै राम्रो अफिसर, दक्ष अफिसरलाई चाहिँ उहाँहरूले पढ्न पठाउँछ। विभिन्न देशहरूमा, इन्डिया, पाकिस्तान, अमेरिका, विभिन्न देशमा गएर पढेर 6 महिना यो सम्बन्धी होइन सेलेक्सन प्रोसिडरको अनि यो रिक्रुट गर्ने सिस्टम र साइकोलोजी रूपमा तपाईँहरूले बोलेको इच एन्ड एभ्री कुरालाई डिकोड गर्न सक्ने, तपाईँहरूले बोलेको कुरालाई चाहिँ यो सत्य तथ्य हो कि होइन, यो कुन के बोलेको हो र त्यसलाई कसरी बुझ्ने भन्ने सम्पूर्ण कुराहरू एकदमै डिटेलमा, एकदमै डेप्थमा छ होइन। तपाईँहरूको आँखा, तपाईँहरूको बसाइ, तपाईँहरूको बोलाइ, तपाईँहरूको हिँडाइ, तपाईँहरूको फेसियल एक्सप्रेसन, यी विविध कुराहरू, तपाईँहरूको ह्यान्डको बडी ल्याङ्ग्वेज, यस्ता विविध कुराहरू, तपाईँहरूको बोलेको होइन त्यो साउन्डको लेभल, यी विभिन्न कुराहरूको माध्यमबाट उहाँहरूले तपाईँहरूले बोलेको कुरा सत्य तथ्य छ कि छैन, यसले भन्न खोजेको के हो, यो कस्तो खालको मान्छे हो भनेर तपाईँहरूको जस्ताको तस्तै एक्सरेले निकाले जस्तै गरेर तपाईँको भित्री कुरा तपाईँ को हो भनेर चिनाउने विषय वस्तु चाहिँ यो इन्टरभ्यू हो। इन्टरभ्यू चाहिँ एकदमै तपाईँहरूले यसलाई हाउगुजी बनाउनु पर्दैन। तपाईँहरूले हजारौँ इन्टरभ्यू दिइसकेका छ। यो चाहिँ अलिकति प्रोफेसनल इन्टरभ्यू, जब इन्टरभ्यू हुनाले अलिकति कन्ट्रोल होइन मेकानिजममा हुन्छ। जसरी तपाईँहरूले होइन अहिलेसम्म पढ्दै आउँदाखेरि जति पनि सिलेबस पढ्नु भएको छ सब्जेक्टहरूको होइन, जस्तो 10 कक्षामा एसईको म्याथमेटिक्स, एसएलसीको होइन इङ्ग्लिसको सिलेबस, अहिले पनि तपाईँहरूले जुन सिलेबस फेल होइन फलो गरेर आउनु भएको छ, यो पनि त्यही नै हो। एकदमै सिलेबसमा बेस रहेर एउटा सिस्टमेटिक वेबाट, अर्गनाइज्ड ढङ्गबाट होइन एउटा पर्फेक्ट मेकानिजममा, सिस्टममा हुन्छ। त्यही सिस्टमबाट फिक्स, कतिपय फिक्स्ड क्वेसनहरू हुन्छ, त्यही फिक्स्ड क्वेसनहरू नै सोधिन्छ र बाँकी चाहिँ तपाईँहरूको टोपोग्राफी, तपाईँको जोग्राफी, तपाईँहरूको स्कुलिङ, तपाईँहरूको होइन एकाडेमिक लाइन, तपाईँहरूको फ्यामिली ब्याकग्राउन्ड, तपाईँहरूको साथी सङ्गत, यी कुराहरू, तपाईँहरूको हबिज, इसिएमा भर पर्छ। यी तमाम कुराहरू जोडिएर अनि अरू बाँकी क्वेसनहरू, जिगज्याग क्वेसनहरू, क्रस क्वेसनहरू आउँछ। नै भने फिक्स्ड क्वेसनहरू सबैलाई जेनरली सोधिन्छ होइन। ती यो तपाईँहरूले हिजो टिओ दिँदाखेरि जसरी ब्ल्याङ्क पिक्चर आउट थियो, तपाईँले घरमा 100 चोटि लेखेर राम्रो चित्र बनाएर जान सक्थ्यो, एसडिटी फर्म आउट थियो, पिआइक्यू फर्म आउट थियो, त्यस्तै गरेर अब यहाँ पनि केही फिक्स्ड क्वेसनहरू छ, ती आउट नै छन्। अहिलेदेखि नै तयारी गर्नुभयो हुन्छ। तपाईँहरूलाई यो इन्टरभ्यू चाहिँ विशेष गरी यो इक्जाममा होइन 1000 मार्क्समा 4 ठाउँमा सोधिन्छ। एउटा चाहिँ तपाईँहरूको अब यो इन्टरभ्यू नै हो, इन्टरभ्यू जुन 20 मिनटदेखि 1.5 घन्टासम्म जान्छ।
यो 225 मार्क्सको हुन्छ। अर्को जिटिओमा तपाईँहरूको कमान्ड टास्क दिँदाखेरि त्यहाँ जिटिओले तपाईँलाई सामान्य होइन त्यो इन्डाइरेक्ट रूपमा इन्टरभ्यू ल्याइरहेको हुनुहुन्छ। तपाईँहरूको नाम के हो, घर कहाँ हो, कस्तो छ, रुचिहरू के हुन्, के कसो, सबै कुराहरू त्यहाँ इन्टरभ्यू जस्तो लाग्दैन आफूलाई, तर जिटिओले त त्यो इक्जामै हो है, त्यसमा मार्क्सै हुन्छ। त्यो भएर तपाईँले बोलेको इच एन्ड एभ्री कुराहरू त्यहाँ रेकर्डेड हुन्छ। त्यो एउटा इन्टरभ्यू भयो। त्यसपछि बिसीमा होइन, बिसीमा गएर तपाईँको बिसीमा बिसी एकदमै बकाइदा त्यो एकदमै होइन प्योर इन्टरभ्यू नै हो बिसी। बिसीमा तपाईँलाई जसरी आइओमा सोधिन्छ त्यस्तै गरेर तिनजना, मिनिमम तिनजना अफिसरहरू हुन्छ। आइओ चेयरम्यान हुनुहुन्छ, आइओसँग 225 मार्क्सको 50% भनेको 112.25 मार्क्स उहाँसँग हुन्छ भनेदेखि अरू टिओ र जिटिओसँग 25-25% हुन्छ गरेर टोटल 225 मार्क्स हुन्छ। त्यसमा चाहिँ तपाईँहरूलाई भेरिफाई गर्ने हो, तपाईँहरूको के छ, कस्तो भयो इक्जाम, के छ फिडब्याक, यस्तै कुरा सामान्य कुराहरू सोध्छ। तिनवटा भयो। त्यसपछि बोर्ड इन्टरभ्यू गर्दाखेरि तपाईँले चारवटा इक्जाम दिनुपर्छ। यो चारवटा इक्जाम इन्टरभ्यूको इक्जाम दिनुपर्छ। यो इक्जाम भनेको कन्फिडेन्स सो गर्ने हो। यसमा सामान्य कुराहरू छ, what is your होइन, गिभ your introduction भन्छ, तपाईँको आफ्नो परिचय दिनुहोस् भनेर 1 मिनटको परिचय दिनुपर्ने हुन्छ, अथवा तपाईँले छोटो अझ त्योभन्दा होइन छोटो परिचय दिनुपर्ने हुन्छ। त्यो परिचय चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ होइन। इन्ट्रोड्युस your self, आफ्नो परिचय भन्नुहोस्, तपाईँको नाम, थर, गोत्र, अनि तपाईँको घरको बारेमा, तपाईँको बाजेको बारेमा, बुवा आमाको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा, अनि तपाईँको रुचिको बारेमा, तपाईँको पढाइको बारेमा भन्नुहोस् भनेर यसरी छुट्याएर पनि दिन सक्छ, अथवा खुल्ला एउटा फ्री फल क्वेसन, तपाईँको आफ्नो परिचय दिनुहोस् भाइ होइन, ल आफ्नो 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 इन्ट्रोड्युस दिनुहोस् त, आफ्नो परिचय दिनुहोस् त भनेर यत्तिकै इन्ट्रोड्युस your self भनेर तपाईँलाई फ्री फल दिन्छ। त्यो बेला आफूले इम्प्रेसन छोड्ने हो। त्यो एउटा क्वेसन मोर देन इनफ छ, काफी छ तपाईँलाई चिनाउनको लागि, फलानु वाह क्या बात, कस्तो राम्रो मान्छे रहेछ भनेर चिन्नको लागि। तपाईँले त्यहाँनिर फिल्म देखाइदिने हो, पुरा 1 मिनटको मुभी होइन, खतरा मुभी देखाइदिने हो। तपाईँहरूले जता जता भनिरहेको हुन्छ उहाँहरूले पुरा भिजुलाइज, त्यो चाहिँ पिक्चरमा भिजुलाइज गर्छ उहाँहरूले, वाह क्या बात, कस्तो दुःख सुख, कस्तो राम्रो मान्छे रहेछ, कस्तो स्मार्ट तरिकाले प्रेजेन्ट गर्यो, वाह क्या बात भन्ने टाइपको इम्प्रेसन चाहिँ त्यहाँ छोड्नुपर्छ है। त्यो भएर यहाँनिर तपाईँ किन पुलिस सशस्त्र प्रहरी बलको इन्सपेक्टर बन्न आउनुभयो भनेर यो कम्पलसरी आस्क्ड क्वेसन हो। अरू तमाम जागिरहरू छ, तपाईँको उमेरका मान्छेहरू अहिले नेपालमा होइन जागिर छैन, नेपालमा राम्रो छैन भनेर सबै कोरिया, जापान, विभिन्न बाहिर विदेशी राख्छन्। तपाईँलाई किन नेपालमा बसेर सेवा गर्न मन लाग्यो? तपाईँ अरू थुप्रो नेपालमा पनि थुप्रो जागिर छ, निजामततिर नासु खरदार अधिकृतहरू छ। यो दुःखको जागिर, यो 24 घन्टा ड्युटी ब्यारेकमा बस्नुपर्ने होइन, हात हतियारसँग खेल्नुपर्ने यस्तो अप्ठ्यारो जागिर खान किन आउनु मन लाग्यो? तपाईँले किन एपिएफको इन्सपेक्टर बन्न रहर लाग्यो भनेर तपाईँलाई सोध्छ। यो पनि फिक्स्ड क्वेसन, स्योर क्वेसन हो, सबैलाई सोध्छ यो क्वेसन। तपाईँको आफ्नो परिचय र तपाईँ किन यो होइन प्रहरी पेसामा सशस्त्र प्रहरी बलमा जागिर खान आउनुभयो, इन सर्भिसहरूलाई तपाईँ किन अलरेडी जागिर छँदैछ, किन फेरि तपाईँलाई होइन अधिकृत हुन मन लाग्यो भनेर यसरी सोध्ने क्वेसन हो। त्यो भएर तपाईँहरूले यी क्वेसनहरूमा राम्रोसँग तयारी गरेर, जसरी मैले अस्ति भनिरहेको थिएँ होइन, ब्ल्याङ्क स्टोरी र एसडिटी लेखेर 100 चोटि लेखेर राम्रो तयारी गरेर जानुहोस्। यो दुईवटा क्वेसन मात्रै राम्रो तयारी गरेर राम्रो दिन सक्यो भने धेरै राम्रो छ। अरू तपाईँहरूलाई एकाडेमिक क्वेसनहरू सोधिन्छ, तपाईँको आफ्नो पढाइ सम्बन्धी, तपाईँले ब्याचलर डिग्रीमा कुन मेजर सब्जेक्ट ल्याएर पढ्यो, के के विषयमा पढ्यो होइन, प्लस टूमा के के पढ्यो, 10 कक्षासम्मको हाई स्कुलको के के कुराहरू पढ्यो, यी कुराहरू पढाइ सम्बन्धीका कुराहरू सोध्छ। त्यसै गरेर तपाईँहरूको स्कुलको आफ्नो अनुभव होइन, साथीभाइसँगको सम्बन्ध, तपाईँहरूको टिचरहरूको सम्बन्ध, टिचरको राम्रो टिचरको असल टिचरको नराम्रो टिचर होइन, तपाईँका राम्रा नराम्रा बानीहरू, तपाईँको घर परिवारको सदस्यको बारेमा, बुवा आमाको हजुरबुवाको बारेमा होइन, आफ्ना दुःखद राम्रा क्षणहरूको बारेमा, जीवनको महत्त्वपूर्ण क्षणको बारेमा हो, अनि तपाईँको आफ्नो अहिलेको जब एक्सपिरियन्सको बारेमा, तपाईँको राम्रो होइन सम्झना लायक क्षणहरू, तपाईँले गरेका विभिन्न महत्त्वपूर्ण कार्यहरू होइन, तपाईँको सिनियर अधिकृतहरू सम्झना लायकका, यस्ता विभिन्न तपाईँको जीवन भोगाई, तपाईँको सम्पूर्ण कुराहरू, बाहिरको केही पनि छैन। एउटा एकाडेमिक, एउटा तपाईँको हबिज इसिए सम्बन्धी, एउटा तपाईँको आफ्नो पढाइ सम्बन्धी एकाडेमिकमा, अनि घर परिवारको बारेमा, तपाईँको आफ्नो बारेमा, साथीभाइको बारेमा, यी यति यही कुराहरू एकदम फिक्स्ड क्वेसनहरू हुन्छ। अरू बाँकी चाहिँ तपाईँहरूले अब कता लानुहुन्छ इन्टरभ्यूहरूलाई बोलाउँदै होइन, डोराउँदै कता लानुहुन्छ, तपाईँले जता जता लग्यो उहाँहरू त्यतै त्यतै पछि पछि आउँछ। अनि तपाईँले अप्ठ्यारो भिरबाट खसाल्ने हो कि राम्रोसँग होइन उकालो चढाएर सगरमाथा टुप्पामा पुऱ्याउने हो, त्यो तपाईँको हातको कुरा हो। त्यहाँनिर कन्फ्युजन पार्नु भएन। उहाँले सोध्छ, जे जति सोधेछ त्यो प्रष्ट रूपमा देखाइदिनु पर्यो होइन। उहाँहरूलाई कन्फ्युजन क्रिएट गरेर लुकाउन खोजेर, ढाँट्न खोजेर छल्न खोज्नु भएन। उहाँहरू त्यही विषय विज्ञ हो, त्यो प्रष्ट रूपमा थाहा पाइदिन्छ। तपाईँहरूले यति यति गर्दाखेरि बोल्दा बोल्दै यति गरेको छ, बोल्दा बोल्दै रातो पिरो भएको छ, झुट बोलेको प्रष्टै थाहा हुन्छ। कपालको रौँ जति पनि झुट नबोल्ने होइन, फाइनेन्सियल इन्टिग्रिटी देखाउने, अरू कुरा ट्रस्टवर्दी बन्ने अनि करेजियस बन्ने, कन्फिडेन्स देखाइदिने। यति गरेपछि यो इन्टरभ्यूमा कति कुराहरू लुकाउन पनि सकिन्छ, थोर थोरै कुराहरू, तर त्यहाँनिर कन्फिडेन्सका साथ गर्ने छ। जस्तो जाँड रक्सी खान्छ कि खान्न, अरू कुनै कुलतमा लागेका कुराहरू, कुनै नराम्रो कुराहरूलाई चाहिँ हामीले यहाँनिर अलिकति ट्विस्ट गरेर त्यसलाई पोजिटिभ ढङ्गबाट प्रस्तुत गर्नुपर्छ। अरू सबै कुराहरू कमन कुराहरू नै छ है। सो यो चाहिँ मन वचन कर्मको टेस्ट हो, मैले भनिहालेँ तपाईँको होइन, मन मुटु मस्तिष्कको टुप्पीदेखि पैतालासम्मको कुराहरू तपाईँको जिनको चेक गर्ने हो। तपाईँले मनमा मस्तिष्कमा भएको कुरा मुखबाट ओकल्न लगाएर तपाईँ कस्तो खालको मान्छे हो भनेर भेरिफाई गर्ने यो टेक्निक हो, टुल हो। अनि विभिन्न माध्यमबाट तपाईँहरूको पर्सनालिटी टेस्ट, तपाईँको ड्रेसअप, तपाईँको होइन प्रेजेन्टेसन पोस्चर, तपाईँको बोलाइ, तपाईँको हिँडाइ, तपाईँहरूको बसाइ होइन, तपाईँको हँसिलोपन, तपाईँहरूको इम्प्रेसन, अनि तपाईँ को हो भनेर विभिन्न कुराहरू अरू होइन समसामयिक विषयवस्तुका कुराहरू, अरू जीवन अनुभवका कुराहरू आनन्दले सोधेर अनि तपाईँको बारेमा प्रष्ट पिक्चर, तपाईँ को हो भनेर तपाईँको बारेमा, तपाईँको बायोडाटा, तपाईँको पिक्चर, तपाईँको होइन स्केच चाहिँ अर्काले कोरिदिने हो। कोरिदिन्छ नि, स्केचरले बनाउँछ नि, त्यस्तै गरेर टक्क लाएर तपाईँले भन्छ त त्यो कुरालाई चाहिँ उहाँले फलानु यस्तो मान्छे हो है, यो प्रडक्टको मान्छे हो, यो बिउ हो, यस्तो छ, यसले यसरी होइन प्रेसरमा काम गर्न सक्छ, यसले यति प्रेसर थेग्न सक्छ, यो यति होइन राम्रो मान्छे हो, अमेजिङ क्यारेक्टर हो, यसले भोलि चान्स पायो भनेदेखि जुनसुकै होइन अपर्च्युनिटी, जुनसुकै च्यालेन्जलाई पनि ओभरकम गर्न सक्छ होइन, यो बदमास छ, यसले प्रेसर थेग्न सक्दैन, यसले डिसिजन बनाउन सक्दैन टाइममा, यो होइन एकदमै हुतियारा छ, यसको साहसै छैन, यो डर छेरुवा छ, डरको पोको छ, यसले भोलि होइन ऊ पायो भनेपछि यसले देशलाई पनि बेचिदिन्छ, आफ्नो आमालाई पनि बेच्छ, यो एकदमै विश्वासघाती छ भन्ने तरिकाले त्यहाँनिर पेन पिक्चरहरू बन्छ है। तपाईँहरूको पास्ट र प्रेजेन्टलाई बुझेर सुनेर तपाईँहरूको फ्युचर प्रेडिक्ट गरिदिनुहुन्छ उहाँहरूले है। तपाईँहरूको भविष्य, इभन तपाईँ लास्ट ब्रेथमा कसरी मर्छ भन्ने कुरा सुद्धा उहाँहरूले भिजुलाइज गरिदिन्छ। तपाईँ दुधको दुध पानीको पानी प्रष्ट रूपमा छुट्याइदिन्छ। तपाईँहरूसँग 2 मिनट बोल्दाखेरि तपाईँलाई दुईवटा कुरा सोद्धा बित्तिकै तपाईँको त्यो एन्सर गराइ होइन ले उहाँले थाहा पाइहाल्छ। र पनि तपाईँसँग अझै राम्रो दिन्छ कि अझै यसलाई लगेर भित्र लगेर डेन्टिङ पेन्टिङ गरेर ठोकठाक पारेर होइन त्यो ढुङ्गालाई होइन मूर्ति बनाउनलाई जुन किसिमको मेहनत गरिन्छ त्यो ढुङ्गो चाहिँ त्यो मूर्ति बन्ने ढुङ्गो हो कि होइन भनेर अझै त्यो पत्रे ढुङ्गालाई दुई चारवटा ह्यामर हान्दा हान्दा 40-45 मिनट जान्छ है। ओके, अब यो चाहिँ सिस्टमेटिक वेबाट हुन्छ। तपाईँलाई त्यहाँ एउटा सामान्य ऱ्यापअप बिल्डिङ गराउँछ। सुरुमा तपाईँलाई एउटा सामान्य त्यहाँ सहज वातावरण बनाइदिन्छ, बसेर साथी जस्तो म इन्टरभ्यू दिइरहेको छु, दिन लगाइरहेको छु भनेर त्यो डर सर हराउने एउटा माहौल बन्छ, एकदमै सजिलो वातावरण बन्छ। अनि तपाईँलाई एकदमै फेमिलियर त्यो प्लेटफर्म बनिसकेपछि तपाईँहरूको यही हो कि धोती फुस्केको थाहा नपाउने, भोलि इन्सपेक्टर बन्न गइरहेछ, भोलि गएर आइजिपी बन्ने हो, भोलि देशको एउटा होइन विश्व हाँक्ने बन्ने हिरो हो। अब यहीँ सामान्य सामान्य तपाईँहरूको कमी कमजोरी छ, म यहाँ बोलिरहेको छु, तपाईँहरूले त्यहाँ आफ्नो धोती फुस्काइरहेछ। अनि एउटा होइन फेमिलियर इन्भाइरोमेन्ट बनाइसकेपछि ल होइन रामबहादुर रमेश, आज तपाईँ चाहिँ यो सशस्त्र प्रहरी बलको इन्सपेक्टर प्रहरी सशस्त्र प्रहरी निरीक्षकको इक्जाम दिन आइरहनु भएको छ आइओको लागि। तपाईँले यत्रो पास गर्दै आउनुभयो लोकसेवा, बधाई छ। ल अहिलेको इक्जाम पनि अब हामी यो केही होइन, सामान्य अन्तर्वार्ता हो, अन्तर्वार्ता यो एकदमै इन्फर्मल नै छ। तपाईँले आफूले आफूलाई मैले सोध्छु केही कुराहरू, तपाईँले त्यसको जवाफ सही जवाफ दिनुहोस्, यसमा नडराउनुहोस्, नआत्तिनुहोस्, तपाईँलाई जे लाग्छ मनमा त्यही मस्तिष्कमा आएको कुरा बोल्नुहोस् है भनेर एकदम सजिलो वातावरण बनाएर ल अब हामी सुरु गर्छौँ भनेर तपाईँलाई पानी खानु मन लाग्छ भने पानी खानुहोस् भनेर अनि तपाईँलाई ल गो हेड भनेपछि टक्क लाएर अब क्वेसनहरू सुरु हुन्छ। त्यहाँनिर तपाईँको पास्ट सम्बन्धीको तपाईँहरूको एजुकेसनका कुराहरू होइन, अनि शिक्षासँग आबद्ध कुराहरू, स्कुल लाइफका बारेमा, कलेज लाइफको बारेमा होइन, विभिन्न रसरङका बारेमा जुन भोग्नु भएको छ त्यही भोगाइ नै तपाईँहरूको त्यहाँनिर सोधिन्छ है। अनि आफ्नो घर परिवारको बारेमा आफ्नो यो क्वेसनहरू म टिपिकल जाउँला। अहिले चाहिँ जेनरली हामी स्क्यान मात्रै गर्दैछौँ, त्यसपछि हामी केही जिटिओका कुराहरू गर्छौँ, अनि त्यसपछि भोलिदेखि फेरि सिस्टमेटिक तरिकाले आउँला। यही एजुकेसनले मात्रै तपाईँको एउटा सेसन जान्छ। त्यही भएर नि यहाँनिर क्वेसनहरू तपाईँलाई अब आइओमा एउटा क्वेसन पनि आउट नहुने गरेर सबै राजेन सरले यहाँ पढाएको, राजेन सरले भनेको क्वेसनहरू नै आयो भनेर म त्यो चाहिँ अस्योर गराउन चाहन्छु। तपाईँहरूले मेहनत गर्नु पर्यो। आइओको यो 225मा जति पनि सोध्ने क्वेसन छन्, दुई चारवटा तपाईँको आफ्नो पर्सनल क्वेसनहरू सोध्ला, त्यो आफ्नो ठाउँमा छ। अरू जेनरल क्वेसनहरू सबै मैले यहाँ भनेकै सोध्छ। र जिटिओमा पनि मैले यहाँ जे किसिमले गराउँछ, जे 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 भन्छ त्यही तरिकाले तपाईँहरूले त्यहाँनिर गर्ने, अनि त्यही नै आउँछ है। अब कसरी हुन्छ राम्रो गरौँ, यो राम्रो मार्क्स लिनलाई कोसिस गर्नुहोस्। एक मार्क्सले, one marks also plays a vital role है। 0.5 मार्क्सको ठुलो भ्यालु छ भोलि उसमा। तपाईँहरूको स्कुल कलेज सम्बन्धीको, तपाईँको पढाइ सम्बन्धीका कुराहरू होइन, तपाईँहरूको सम्झनाहरू भए होइन, राम्रा नराम्रा अनुभवहरू भए, तिता मिठा कुराहरू भए, त्यो तपाईँलाई पुरा पास्ट लाइफमा लगेर भिजुलाइज गराउँछ त्यो इन्टरभ्यूले होइन। पुरा स्कुल लाइफमा, स्कुलमा घुम्छ मजासँग, कलेजमा घुम्छ, गर्लफ्रेन्ड छ कि छैन ती कुराहरू, तपाईँका गोप्य कुराहरू पनि त्यहाँ सोधिन्छन् होइन, अरू थुप्रो कुराहरू। अनि त्यसै गरेर घर परिवार सम्बन्धी सम्पूर्ण आमा बुवाको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा, बुवा आमाको बारेमा होइन, अरू नातागोताहरूको बारेमा, काकाहरूको बारेमा, ठुलो बुवाको बारेमा, यस्ता सामान्य क्वेसनहरू त्यहाँनिर त्यो माहौल कस्तो भन्छ त्यही किसिमले जे होस् फ्यामिली रिलेटेड क्वेसन 100% आउँछ, एजुकेसन रिलेटेड 100% आउँछ। के के आउँछ त्यो पनि म तपाईँहरूलाई टिपाइदिन्छु। अनि तपाईँहरूको रुचि 100% आउँछ, रुचिको बारेमा तपाईँको हबिज के हो, किन, कसरी, यो विभिन्न अनुसन्धान हुन्छ होइन। अनि तपाईँको खाली समयमा कसरी तपाईँले आफ्नो बिदाको समयलाई, आफ्नो होइन खाली समयलाई कसरी युटिलाइज गर्छ, के के गर्छ त्यो कुराहरू भयो। अनि तपाईँहरूको जेनरल अवेरनेस कुराहरू, अहिले ग्लोबल सिचुएसनमा के भइरहेछ विश्वमा, रसिया युक्रेन वारको बारेमा होइन, अमेरिकामा होइन, अरू ताइवान चाइना रिलेसन, अरू सामान्य तपाईँको जानकारी तपाईँहरूको लेभल अनुसार सोध्छ है। ट्यालेन्टलाई त्यही किसिमको अलिक भेग किसिमको भास्ट सोध्छ भनेदेखि सर्फेसलाई सर्फेस किसिमको सोध्छ। अनि त्यसपछि तपाईँहरूको आफ्नो विशेष नितान्त तपाईँको व्यक्तिगत कुराहरूमा गएर सोधिन्छ क्वेसनहरू, यसरी हुन्छ। बिचमा तपाईँहरूलाई एकदमै ग्रिल गर्छ है, त्यो इक्जामकै टेस्ट हो। तपाईँले जसरी त्यो अचार बनाउँदाखेरि ग्रिलिङ मेसिनमा हालेर ग्रिल गर्छ त्यस्तै गरेर अत्ताउँछ होइन। ऱ्यापिड फायर सेसन हुन्छ, गुटुटुटुटुटु पुरै एकैचोटि AK-47ले हाने जसरी क्वेसनहरू फाल्छ। अनि त्यसपछि त्यो क्वेसनलाई तपाईँले सिस्टमेटिक तरिकाले जुन क्वेसन गएको छ त्यही क्वेसनलाई सिक्वेन्स बेसिकमा सरर एन्सर गर्नुपर्ने हुन्छ है। विभिन्न कुराहरू छ, रमाइलो हुन्छ यो, तपाईँहरूले राम्रो प्र्याक्टिस गरेर गयो भनेदेखि मजा आउँछ है। अनि तपाईँहरूको ओएलक्यू रिलेटेड कुराहरू होइन, एसआरटीका क्वेसनहरू, तपाईँले जिटिओमा दिएको अनुभव होइन, टिओको अनुभव, त्यहाँ सबै कुराहरू रिकल हुन्छ, सोधिन्छ, अरू विविध कुराहरू होइन। अनि तपाईँहरूको ओभरअल फ्याक्ट बेसहरू सोध्छ, तपाईँहरूको डाटाबेस भन्दाखेरि हचुवा भरमा भन्नु भएन होइन, कहिले पनि तपाईँले त्यहाँनिर झुटो बोल्नु भएन होइन। अनि यो हो कि त्यो हो टाइपको क्वेसनहरू सोधिन्छ, त्यो क्वेसनमा पनि आफू स्योर नभइकन, अस्योर नभइकन एन्सर दिनु भएन होइन। नो राइट रङ क्वेसन केही पनि, अब कुनै पनि त्यो राइट रङ भन्ने छँदै छैन होइन। यो इक्जाम जुन तपाईँले दिइरहेको छ यो पास फेलको इक्जामै होइन, यो चाहिँ रिकमेन्ड, एभ्री वान are special, सबै यो भगवान्ले जति पनि यो धरतीमा पठाएछन् सबै आफ्नो लागि सबैभन्दा सबै राम्रा व्यक्तित्वहरू छन्। कोही पनि होइन फेल पास भन्ने हुन्न, कोही पनि होइन यो फरक भन्ने हुन्न, सब एक से एक राम्रा, एक से एक भेटरान छन्, मात्र कि उनीहरू कुन पर्पोजको लागि छ त्यो चाहिँ पहिले पहिले अहिले पनि चाइनामा गर्छ होइन, स्विजरल्यान्डमा गर्छ, युरोपियन कति कन्ट्रीहरूमा छ डेभलप नेसनमा। 9 क्लासमा पुगिसकेपछि स्कुल लेभलबाटै तपाईँहरूलाई छुट्याउँछ, तपाईँले के हुने खालको मान्छे, इन्जिनियर टेक्निकल पढ्ने हो कि कलाकार बन्ने हो कि आर्टिस्ट बन्ने हो कि होइन, डक्टर इन्जिनियर पाइलट टेक्नोक्राट्स बन्ने हो कि के बन्ने हो, त्यही किसिमले छुट्याएर यो हाम्रो मिलिट्री स्कुलमा पनि सैनिक स्कुलमा हामीले पढ्दाखेरि त्यो गराउँथ्यो। ल कतिजना लप्टन जाने भन्थ्यो, त्यही लप्टनको ट्रेनिङ गराउँथ्यो होइन। के एमबिबिएस पढ्नेलाई एमबिबिएसको छुट्टै क्लासहरू गरिदिन्थ्यो, इन्जिनियरिङलाई छुट्टै, अनि अरूलाई त्यसरी गरिदिन्थ्यो। त्यस्तै किसिमको यो नो राइट नो रङ खालको होइन, तपाईँ यो राइटै होइन, तपाईँको आफ्नो पर्सेप्सन दिने हो होइन, तपाईँको आफूलाई राइट लागेको कुरा अर्कालाई नलाग्नु पनि सक्छ, त्यस्तो किसिमको क्वेसनहरू। त्यसमा सबै कुरामा के हुने हो, तपाईँ चाहिँ एकदमै कन्फिडेन्ट भएर दिने हो। ओहो मैले भने फेल भयो कि क्वेसन जिकेको दुई चारवटा क्वेसन नजानेर फेल हुने भन्ने हुन्न, त्यहाँ कन्फिडेन्स हेर्ने हो। ठिक छ, जाने सबै जानेको को छ त, त्यहाँनिर अलिकति प्रेसराइज भएर जानेको कुरा पनि बिर्सिन सक्छ।
अनि जाने छैन भने पनि सर मलाई यो आएन, म भोलि होइन हेर्छु गएर, आज यो त मलाई ओहो एकदमै उलायो, म आज गएर हेर्छु, इन्ट्रेस्टिङ, मैले यो पहिले हेरेको थिएँ बिर्सिसकेँ, यो हो कि होइन भन्ने टाइप। अनि तपाईँको अपिरेन्स, तपाईँको गेटअप होइन, निट एन्ड टाइडिनेस, अनि तपाईँको स्मार्टनेस त्यो हेर्छ। Real you, who you are भनेर तपाईँको फाइनल कन्क्लुजन बनाएर तपाईँको पेन पिक्चर लेखिन्छ। Who is this, कुन ब्रान्डको, कुन प्रोडक्ट हो, के हो यो मान्छे, कस्तो खालको मान्छे हो, यो यति माथि फिटबाट हाम फाल्न सक्ने मान्छे हो कि होइन, यो अगाडि लिड गर्न सक्ने मान्छे हो कि यो बिचमा बस्ने हो कि फलोवर क्वालिटीको मान्छे हो होइन, यो कुन ग्रेडको मान्छे हो, कुन बिउ हो भनेर तपाईँको लास्टमा फाइनल त्यहाँनिर कन्क्लुजन बनाइदिन्छ है साथी हो। तपाईँहरूको बारेमा कन्क्लुजन लेख्छ आइओले। यहाँसम्म क्लियर?
Yes sir.
ल, अब म तपाईँहरूलाई आइओको केही क्वेसनहरू छ भनेदेखि भन्नुहोस्। आइओ हाम्रो यो मैले अलिकति ग्लिम्स मात्र तपाईँहरूलाई एउटा होइन ओरिएन्ट मात्र गर्न खोजेको हो। आइओको फेरि छुट्टै विशेष सेसन हुन्छ, त्यो एउटा एक दिनको सेसनै गर्छौँ। अहिले चाहिँ अब म तपाईँको केही क्वेरिज आइओसँग अहिले बसेको, अहिले मैले बोलेको कुरामा केही छ भनेदेखि भन्नुहोस्, होइन भनेदेखि म तपाईँहरूलाई जिटिओतिर लान्छु, जिटिओको कुनै सर्टेन टास्कहरूतिर जान्छु। जिटिओमा 9वटा टास्क छ, त्यसमा आज चाहिँ मैले ओरिएन्ट मात्र, डिटेल ओरिएन्ट पनि गर्दैन, तपाईँहरूलाई glimpse sir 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 glimpse दिन्छु है। अनि भोलि चाहिँ म ओरिएन्टेसन दिन्छु। कमन।
सर।
हजुर।
मैले एसटी फर्ममा चाहिँ स्ट्रेन्थ र विकनेस चाहिँ अलिकति लामै लेखेको छु, तर त्यो पिडी फर्ममा चाहिँ सानसानो अलिकति थोरै लेखेको छु एसटी फर्म भन्दा, त्यसले केही फरक पार्छ होला?
त्यो गर्ने नै त्यही हो। अब एसडिटी फर्म भनेको त्यो डिटेल लेख्ने हो होइन, डिटेलमा डेप्थमा लेख्ने हो। त्यो पिआइक्यू फर्ममा चाहिँ त्यसमा छोटो नै लेख्ने हो। तपाईँले जे गरेको छ त्यो सही हो।
ए हस् हुन्छ, हस्, thank you sir.
हस्, thank you. अरू भाइहरूको के छ क्वेसन?
सर।
हजुर।
सर, यो उसमा के जस्तै यो हाम्रो एसडीमा के जस्तै सर सुरुमा चाहिँ प्यारेन्ट्स ओपिनियन, त्यसपछि टिचर्स ओपिनियन रहेछ। अनि मैले त्यो एसडीको ठ्याक्क पालो आउनुभन्दा अगाडि चाहिँ तपाईँको त्यो टिचर्स ओपिनियनको बारेमा अलिअलि यसो टक्क दिमागमा खेलाइरहेको थिएँ। अनि ठ्याक्क त्यो प्यारेन्ट्स ओपिनियनमा मैले टिचर्स ओपिनियन अनि टिचर्सकोमा प्यारेन्ट्स भयो क्या सर।
अनि तल माथि त्यो लेखिदिनु भयो कि लेखिदिनु भएन?
लेखिदिएँ सर, काटेर चाहिँ आफूले चाहिँ लेखिदिएँ लेख्न त, तर
केही फरक पर्दैन, त्यो बुझ्छ उनीहरूले। तपाईँको त्यो अब स्मार्ट ओएल कि भएन, केही न केही टुट्यो होइन, तपाईँको अलिकति भए पनि माइनसमा पर्यो होइन, स्मार्टनेसमा अलिकति केही न केही क्वेसन मार्क रह्यो सानो, तर त्यसैले चाहिँ फेरि उ गर्ने भन्ने हुन्न।
हजुर।
तपाईँले अलिकति होइन त्यो मिसम्याच पाराले गर्यो, त्यो नगर्नुपर्ने थियो, तर त्यसैले तपाईँलाई फेरि माइनसमा, धेरै माइनसमा जाने होइन, अलिकति थोरै
हजुर सर, हजुर। हजुर सर।
मात्रै एकदमै झिनो टाइपको उसमा क्यालकुलेट गर्छ, त्यसले फरक पार्दैन। तपाईँले लेखिसकेको छ त्यहाँ टिचर्स ओपिनियन भनेर, त्यही भएर मैले तपाईँलाई बार बार भनेको थिएँ कि प्यारेन्ट्स ओपिनियन, टिचर्स ओपिनियन होइन, अझ प्यारेन्ट्समा पनि गार्जेन ओपिनियन होइन, बुवाआमा बाहेक अरू कोही गार्जेन छ भनेदेखि पनि, टिचर्समा तपाईँको आफ्नो सिनियर्सहरू, आफ्नो गुरुबाहरू कसैसँग अरू टेक्निकल कोर्सहरू पढाएको छ, जस्तो तेक्वान्दो यता पढाइ पनि पढाएको छ, उता तेक्वान्दो पढाएको छ, अथवा यो इलेक्ट्रिसियन पढाएको छ, अरू अरू टेक्निकल कोर्सहरू पढाएको छ भने, अथवा होइन जागिर खाएर अहिले असै सिपाही भएर तपाईँहरूले थुप्रो होइन बेसिक कोर्सहरू प्लस अरू कोर्सहरू गरेको छ भनेदेखि ती कुराहरूको पनि गुरुबाहरूलाई सम्झिनुहोस् भनेर भनेको थियो। ठिकै छ, त्यसमा नवीन सर केही फरक पर्दैन है, केही न केही थोरै मात्रै अलिकति ऊ राख्छ, तर त्यसैलाई ओहो यो त झल्लु नै रहेछ भनेर पछाडि पार्ने कुरा हुन्न
हस् सर, हस्, thank you sir, हस्।
है। ल, अरू कसले इङ्ग्लिसमा लेखेको छ?
सर मैले पनि इङ्ग्लिसमा लेखेको छु। हजुर सर, अनि एउटा मिस्टेक चाहिँ के भएको थियो भनेपछि एसआरटीमा चाहिँ 43 नम्बरको क्वेसन चाहिँ को सिचुएसन रियाक्ट टेस्टमा चाहिँ मैले 43मा 44मा लेखिदिएर छु, फेरि काटेर 43को लेखेँ सर मैले।
इङ्ग्लिसमा। ए, अनि त्यो ठाउँमा मैले त्यो चाहिँ अस्ति भन्दिनँ तपाईँहरूलाई, अलिक गरेर लेखेपछि त्यसलाई छोडिदिएर त्यसलाई काट्न चाहिँ नलागेर अर्कोमा गइहाल्नु पर्ने हो, नकाट्नु पर्ने हो।
मैले त्यसलाई काटेर फेरि त्यो क्वेसनको एन्सर चाहिँ के हुन्छ भनेर मैले लेखिदिएको छु। अनि अर्कोमा
त्यसैमा अडाएको छ नि, त्यही लाइनमै अडाएको छ नि अटाउनु त।
हजुर, त्यही लाइनमै हटाएको छु।
त्यसले अर्को एन्सर प्लेसमेन्ट चाहिँ गरेको छैन, रिप्लेस गरेको छैन भने ठिक छ, ठिक छ राजा, केही फरक पर्दैन, त्यसमा एकदम राम्रो छ।
छैन सर, छैन।
भर्सक के हुन्छ भनेदेखि यो साइकोलोजी टेस्टहरूमा केयरमेट नगर्नु नै राम्रो हुन्छ कि त्यो त दिमागको कुरा, तपाईँको हार्ट ब्रेन रिफ्लेक्ट गर्ने हुन्छ। त्यो भएर पिआइक्यू फर्ममा पनि एउटा नकेर्नु होला, अन्त पनि भर्सक नकेरेकै राम्रो भन्ने मानिन्छ। तर केही फरक परेन तपाईँको, त्यो चाहिँ एउटा ब्लन्डर इरर हो, त्यो ह्युमन इरर हो, त्यसले चाहिँ खासै फरक पार्दैन।
सर, त्यो एसआरटीमा एउटा क्वेसन चाहिँ लामो थियो, त्यही भएर मैले त्यसलाई अलिकति ग्याप गरेर अर्को क्वेसनमा जम्प गरेर क्वेसन गर्दै गएँ।
हजुर।
लास्टमा गएर त्यसलाई लेख्नलाई फेरि टाइम भ्याइनँ कि सर, त्यसलाई छोडिदिएँ। अब त्यसले चाहिँ केही प्रब्लम गर्छ कि?
मैले यहाँनिर तपाईँहरूको एपिएफमा मैले 5 सेट बनाएर पठाएको थिएँ कि डिक्यानबाट म आफै होइन, त्यहाँबाट भर्ना छनौटले नै मागे भएर म इन्डियामा गएर ट्रेनिङ गरेर आएको थिएँ। अनि त्यसपछि मैले बनाएको नेपालको परिवेशमा क्वेसनहरू बनाएर अनि 5 सेट पठाइदिएको थियो। अनि अहिले चाहिँ त्यसलाई तलमाथि पारेर गर्छ। मसँग यहाँ अलिकति हामीले 2-3 दिन प्र्याक्टिस गरे भए सबै त्यहीँ मसँगै पढेको च्याप्टरहरू नै पर्थ्यो क्या तपाईँलाई। त्यो अर्को ठुलो क्वेसनहरू भएको होइन, ठुल्ठुलो पढ्नै 30 सेकेन्ड 1 मिनट लाग्ने क्वेसनहरू भएको, एक्सनहरू भएको थियो होइन, तपाईँहरूलाई त्यही पऱ्यो होइन। लामो हेर्दा हेर्दै त्यसको लागि फेरि ट्रिक्स थियो कि ठ्याक्कै लाएर के थियो भनेदेखि तपाईँको फिक्स क्वेसन, तपाईँले जसले मेरो बुक पढ्यो साइकोलोजीको बुक, त्यसमा 16वटा विधा छ नि, जो अलिकति माथि हेर्दा बित्तिकै हेडलाइन हेर्दा बित्तिकै थाहा हुन्छ कि यो चाहिँ एडभेन्चर रिलेटेड हो, यो चाहिँ फाइनेन्सियल क्राइसिस रिलेटेड हो, यो चाहिँ होइन डिजास्टर रिलेटेड हो, यो चाहिँ सोसल डिसअर्डर सम्बन्धीको हो, यो चाहिँ सोसल इस्युजको हो। यसरी जुन त्यो क्याटेगोराइज तपाईँले बुझ्दा बित्तिकै त्यो माथिको सर एक लाइन पढेर तलको एक लाइन पढ्दा बित्तिकै बिचको ठ्याक्कै आउँथ्यो कि, अनि तपाईँले रियाक्सन लेख्न सक्ने थियो। त्यसको मैले ट्रिक्स तपाईँहरूलाई अब त्यो ऊ भयो, लामो भएन, चिप्लेर गयो। अनि हामीसँग टाइम पनि भएन, मैले सुरुदेखि नै गर्नु खोजेको थिएँ, बिचमा लास्ट आवरमा आएर भयो, त्यो भएर भयो। सो सरी, अब अरू भाइ बहिनीहरूलाई भन्नु होला, मैले पछि हेल्प गर्नु पर्ला। अब त्यो चाहिँ मलाई पनि रिग्रेट लाग्छ कता कता।
सर, त्यो ग्यापिङले चाहिँ केही प्रब्लम गर्छ कि मतलब त्यो नर्मलै हुन्छ?
ग्यापिङ भन्नाले कस्तो ग्यापिङ भन्नुभयो आवाज तपाईँले? त्यो तपाईँको सुरु पढ्दाखेरि अर्को छोड्यो होइन।
एउटा क्वेसन चाहिँ छोड्यो अनि
सुरुमा चाहिँ जेनरली के हुन्छ भने सुरुको क्वेसनहरू, मैले यो तपाईँलाई अस्ति भन्नुपर्ने थियो, सुरुको क्वेसनहरू ग्याप नगरिकन लेखेर जस्तो 1 देखि 30सम्म होइन, 1 देखि 15सम्म लेख्यो अनि फेरि 5वटा छोडिदियो अथवा 2वटा छोडिदियो अनि फेरि स्किप गर्दै गयो अनि लास्टसम्म लेख्यो, त्यस्तो त्यति खासै राम्रो मानिन्न। माथिबाट लेख्दै आएर बरु तलको छुटेको होइन, माथि बिचको चाहिँ सर र सुरुको त्यो कन्टिन्युटी नै भएको देखिन्छ। तर तपाईँको एउटा दुइटा त्यो रिप्लेस के स्किप भएर गएको छ भनेदेखि त्यसले त्यति ठुलो म्याटर पार्दैन है।
हवस् सर, thank you sir.
स्वास्थ्य तपाईँले 1देखि 15सम्म लेख्यो अनि त्यसपछि 5-10वटै छोड्यो अनि फेरि पछि गएर लेख्यो भने त्यसले चाहिँ फेरि म्याटर गर्छ,
अनि एउटा मात्रै छुट्यो हो सर, लङ भएर।
त्यसले म्याटर गर्दैन।
Thank you sir.
हस्, thank you. अरू केही जिज्ञासा छ?
सर, यो हाम्रो एसआरटीमा कतिसम्म गर्दाखेरि अलि ठिकै ठिकै मानिन्छ सर एसआरटी?
एसआरटी मैले अस्ति भनेको थिएँ, एसआरटी डब्लुएटी तपाईँले मिनिमम 45 चाहिँ गर्नुपर्छ, 45 भन्दा माथि जानुपर्छ। अफिसरको त्यो स्टामिना भनेको त्यो हो भनेर मैले भनिदिएको थिएँ है। 45देखि माथि 60सम्मै जाँदा राम्रो, मिनिमम 45 चाहिँ गरेको राम्रो गर्नुपर्छ। नभए त्योभन्दा 45देखि तल आउनेले चाहिँ उसले स्वाट्टै लाएर तल झारिदिन्छ भन्ने मात्रै हो है। यो झल्लु रहेछ, 45 पनि गरेर रहन्छ, 15वटा कहाँ हरायो भन्ने त्यसरी हेर्छ।
सर, अब हामी अगाडि फरवर्ड उ गरौँ न सर, यो बितिसकेको कुरालाई भन्दा पनि अरू गरौँ न सर।
ल एकदम राम्रो नवीन सरले। ल यसलाई चाहिँ लेसन लर्नको रूपमा लिउँ होइन। अब भोलि तपाईँहरू अफिसर हुँदाखेरि काम लाग्छ, पछि P4 P3 भनेर तपाईँहरू इन्सपेक्टर भएपछि युएनको तालिमहरूमा गर्न जान्छ क्या। ठ्याक्कै त्यही एसआरटी हिजो जुन गर्नुभयो त्यही एसआरटी नै हो तपाईँहरूले गर्ने। फेरि इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट र त्यो गराउँछ, त्यति बेला काम लाग्छ। त्यो भएर यो एसआरटी त्यो मेरो बुक चाहिँ राख्नु नि, पछि तपाईँहरूलाई काम लाग्छ मजाले। अनि ल अब हामी चाहिँ तपाईँहरूलाई म जिटिओको पोहोर साल आएको होइन, लास्ट इयर तपाईँहरूको सिनियरलाई सोधेको लेक्चरेट टपिकहरू दिन्छु। लेक्चरेट के हो भन्ने कुरा पनि गर्छु है। लेक्चरेट भनेको तपाईँहरूको मैले अस्तिको ओरिएन्टेसनमा पनि भनेको थियो, ठ्याक्कै एस्से फर्मेटमा कुनै पनि विषयवस्तु होइन, जसरी हामीले निबन्ध लेख्छौँ, एस्से लेख्छौँ, सेम त्यही फर्मेटमा हामीले प्रेजेन्ट गर्ने हो। त्यसलाई चाहिँ हामीले एउटा टाइम फ्रेम छ, टाइम फ्रेममा प्रेजेन्ट गर्ने हो। 3 मिनटमा एउटा टपिकलाई प्रेजेन्ट गर्ने हो। त्यसमा चाहिँ 2.5 मिनटमा चाहिँ तपाईँले ओभरअल कन्टेन्ट डेलिभर गरेर 30 सेकेन्डमा कन्क्लुजन दिने हो। एउटा कार्ड हुन्छ, त्यो कार्डमा 3वटा टपिकहरू हुन्छ। 3वटा टपिक चाहिँ विशेष गरी साइन्टिफिक वेबाट एरेन्ज गरेर राखेको हुन्छ, फर्स्ट सेकेन्ड थर्ड टपिक। त्यो फर्स्ट टपिक दमदार हुन्छ, फर्स्ट टपिक बोल्न सक्यो भने सबैभन्दा राम्रो, नभए सेकेन्ड टपिक, थर्ड टपिक। त्यो फर्स्ट टपिक ग्लोबल इस्युज, अहिलेको हाम्रो होइन विश्व परिस्थितिको बारेमा हुन्छ भनेदेखि दोस्रो टपिक तपाईँहरूको पेसागत सम्बन्धी, रिजनल अनि तपाईँहरूको आफ्नो देशभित्रको कुनै इस्युजहरूको बारेमा हुन्छ जेनरली। अर्को चाहिँ पर्सनालिटी सम्बन्धीको हुन्छ जेनरली। तिनवटा यो टपिकहरू हुन्छ। त्यो मध्ये जस्तो जलवायु परिवर्तन भन्ने एउटा टपिक, अर्को चाहिँ युएन मिसनमा सशस्त्र प्रहरी बलको भूमिका भन्यो है, अर्को चाहिँ कृष्णमोहन श्रेष्ठ भन्यो तपाईँहरूको एपिएफको पहिलो आइजिपी, अथवा सन्दुक रुइत भन्यो अहिलेको जल्दो बल्दो पर्सनालिटी, अथवा बालेन शाह भनेर आउला, अथवा भक्ति थापा भनेर आउला, जे होस् एउटा पर्सनालिटी त्यसरी दिया हुन्छ। अब तपाईँले यसलाई चाहिँ जलवायु परिवर्तन भन्यो, जलवायु परिवर्तनको इन्ट्रोडक्सन परिचय दियो, जलवायु परिवर्तनको कारण भन्यो, जलवायु परिवर्तनको असर भन्यो, जलवायु परिवर्तन निवारण, अनि त्यसपछि त्यो घन्टी लाग्छ, तपाईँलाई जनाउ घन्टी दिन्छ, त्यसपछि तपाईँहरूले त्यसको कन्क्लुजन आफ्नो भनाइसहित, आफ्नो राय सल्लाह सुझावसहित कन्क्लुजन गर्यो। एकदम पर्फेक्ट। यसमा मेजर कुराहरू टाइमिङ पर्फेक्ट, कन्टेन्ट 3 मिनट भनेपछि 2 मिनट 57 सेकेन्ड 55, अहिले भन्यो नि 60वटामा 45वटा मिनिमम गर्नुपर्छ भने जस्तै यसमा चाहिँ 3 मिनटमा 2 मिनट 50 सेकेन्ड चाहिँ बोल्या हुनुपर्छ राम्रो मानिनलाई। हामी 2 2.5 मिनट माथि जानै पर्छ, त्योभन्दा तल भयो भने इम्प्रेसन, ब्याड इम्प्रेसन पर्छ। तपाईँको प्रेजेन्टेसन पोस्चर, तपाईँले प्रेजेन्ट गर्दाखेरि कुन कन्फिडेन्टमा गर्नुभएको छ, तपाईँको अडिबल होइन, तपाईँको त्यो लेभल अफ टोनको लेभल कतिको अडिबल छ, कतिको होइन दमदार, बोलीमा कतिको दम छ, अनि लाइभलीनेस, तपाईँ पढाए जसरी, सुने जसरी, घोक्या जसरी पढाएको छ कि साँच्चीकै एकदमै नेचुरल्ली एउटा होइन आइरहेछ, त्यो कुराले म्याटर गर्छ। अनि कन्टेन्ट त भइहाल्यो, कन्टेन्टमा चाहिँ विशुद्ध pure pure database, pure factual होइन, सत्य तथ्य त्यहाँनिर त्यो सम्बन्धी रियल कन्टेन्ट आयो भनेदेखि त्यसले चाहिँ ह्यामरिङ तपाईँहरूको इम्प्रेसन पार्छ। अब तपाईँहरूले कपी र पेन ल्याएछ खै? एकचोटि त सबैजनाले अनुहार देखाउनु त मलाई, कस्तो कस्तो मान्छे छ, मलाई त केही ऊ नै आएन। हरिश धामी ल इन्सपेक्टर हुन लायकको बेरिङ छ, फेसियल एक्सप्रेसन, ए हिरो हिरो छ त यार, आम्मामा दमदार छ केटाहरू। नवीन, इन्द्र, प्रमोद है, राम राम बोरा, दुईवटा राम रहेछ, ल मित लाउने है। विशाल, सुशील हेरौँ त, सुशील केसी, आवाज प्रधान, सबैले सर हेरौँ त ल।
नमस्ते हजुर।
नमस्ते नमस्ते, मेरो आशीर्वाद छ है बाउ। ल भोलि
Thank you so much sir.
Camera on भइरहेको छैन, एकछिन है सर।
भोलिको भविष्य हिरोहरू कडा छ। मलाई चाहिँ जहिले खुड्किलो लाग्ने के, आर्मी पुलिसमा मान्छेहरू आएन, राम्रो मान्छेहरू आएन भनेर पीडा हुन्छ अहिले पनि एकदमै भित्रैदेखि, तर राम्रो मान्छे, कोर मान्छे, थोरै मान्छे छ नेपालमा। तपाईँहरू साँच्चीकै हिरो मान्छेहरू हो, विनरै हो है। ल अरू चाहिँ यो कन्फिडेन्स लेभल कम भएको मान्छे है योहरू, त्यो तपाईँहरूले होइन फेस गर्न नसक्ने, आफ्नो फेस पनि अनुहार पनि लुकाउन नसक्ने, पर्सि होइन 45 मिनट आँखामा आँखा जुदाएर फुल फेसमा 45 मिनट हलचल नगरिकन बुद्धको स्ट्याचु जस्तो भएर आँखाले पुरा मोहनी लगाइदिने गरेर त्यो होइन आइजी साहबलाई, त्यो होइन जज साहबलाई पुरै आँखाले खानुपर्छ, पुरै ढालिदिनुपर्छ आँखाले, त्यो किसिमको इनर्जी तपाईँले पास गर्नुपर्छ। तपाईँले अहिले हेर्नुहोस् त्यहाँ गुगलमा होइन, सबैभन्दा धेरै इनर्जी फ्लो कहाँबाट हुन्छ मान्छेको? यो पामबाट, आँखाबाट, सबैभन्दा बढी आँखाबाट हुन्छ। तपाईँले भगवान्ले किन यस्तो तथास्तु गर्छ नि, भगवान्ले हात राखिदिन्छ, बाबुआमाले शिरमा हात राख्नु कारण यहाँबाट इनर्जी फ्लो हुन्छ, त्यो इनर्जी तपाईँलाई पास गरिदिएको। सबैभन्दा प्रसिद्ध त्यो तपाईँको इनर्जी चाहिँ कडा भएर त्यो आइओको इनर्जीलाई चाहिँ जित्दिने हो। तपाईँको इनर्जी कम भइदियो, आइओ इनर्जी माथि भइदियो भने तपाईँको मार्किङ तल पर्छ, इम्प्रेसन कम पर्छ। बराबर भइदियो भने पनि राम्रो हुन्छ, तर त्यति बेला चाहिँ तपाईँ आगो वाह क्या बात भन्ने हुनु पर्यो, इम्प्रेसन चाहिँ तपाईँले छान्नु पर्यो। त्यसको लागि चाहिँ त्यही हो कन्फिडेन्स भनेको, यही फेस टु फेस। अहिले तपाईँहरू अनुहार लुकाएर बसेको छ, म त्यहाँ डिक्यानमा भइदिएको भए भाटा हानेर होइन उठबस बनाएर कान निमोठेर गराउँथेँ, अब त्यो पाइएन, मेरो आशीर्वाद छ। र जसले कुटाइ खायो त्यो फेरि टपमस्टमा हुन्थ्यो, त्यो पास हुन्छ हुन्छ, त्यस्तो आशीर्वाद लाग्ने हुन्छ कि शक्ति हुन्छ। जसले झापट भेट्छ नि त्यो मान्छे त हुन्छ हुन्छ। अनि कति त ल सर मलाई झापट हान्नु पर्यो भनेर पनि आउँछन्। एनिवे ल मैले तपाईँहरूलाई टपिक दिँदैछ है, ल कपी र पेन निकाल्नुहोस्। लास्ट इयर सोधेको मैले जिटिओको लेक्चरेट टपिक दिएँ है त। यो चाहिँ 10 मार्क्सको हुन्छ, 10 मार्क्स हुन्छ, 10 मार्क्समा मिनिमम 3 मार्क्स ल्याउनुपर्छ, ए 4 मार्क्स ल्याउनुपर्छ तपाईँको जिटिओको लेक्चरेटमा। यो चाहिँ 3 मिनट्स हुन्छ। 3 मिनट्समा तपाईँहरूले आफूले सेल्फ तयारी गरेर नहेरिकन in front of your group होइन, तपाईँहरूको ग्रुप 8जनादेखि 12जनाको बिचमा र जिटिओको अगाडि तपाईँहरूले प्रेजेन्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ इन्डोर टपिक मानिन्छ जेनरली। यो चाहिँ सेकेन्ड डे, जिटिओको सेकेन्ड डे हुन्छ। यसले चाहिँ तपाईँहरूको साथीहरूले इम्प्रेसन छाड्ने, सबैले वाह क्या बात यार, फलानु त यस्तो हरामी रहेछ, यस्तो डेन्जर रहेछ, यस्तो खतरा बोल्यो यार भनेर साथीहरूलाई चाहिँ, साथीहरूले तपाईँहरूलाई ऱ्याङ्किङ गर्दाखेरि टप मोस्टमा ऱ्याङ्किङ गर्ने र सबैले वाह भन्ने एउटा छुट्टै किसिमको आफ्नो पहिचान बनाउने ऊ पनि हो, फ्लोर टपिक पनि हो। त्यसले गर्दाखेरि यहाँ राम्रोसँग अहिले तपाईँहरूले तयारी गर्नुभयो भनेदेखि पर्सि त्यहाँ धमाका मचाइदिनुहुन्छ जिटिओमा। जिटिओले पनि मार्क्स झ्याप्प माथि दिनुहुन्छ, प्लस साथीहरू बिच पनि तपाईँहरूको छुट्टै किसिमको वेटेज आउँछ है। ल, यो चाहिँ ओरिजिनल तपाईँको लास्ट इयर तपाईँहरूको साथी सिनियर दाईहरूलाई सोधेको टपिक हो। Nepal is the disaster of prone country होइन, हाम्रो नेपाल चाहिँ एकदमै जोखिमयुक्त डिजास्टर, के भन्छ यो डिजास्टरलाई के भन्यो बाबु म कस्तो
विपद
विपदको एकदमै जोखिम देश हो, जोखिम ठाउँ हो। हाम्रो देश हिमाल छ, पहाड छ होइन, तराई छ। अनि हिमालबाट बाढी आएर तराईलाई फ्लोडले ढाकिदिन्छ, हिमालमा पहिरो गइदिन्छ, भूकम्पको एकदमै जोखिम छ संसारकै सबैभन्दा। त्यो इन्डियन प्लेट र होइन इन्डियन ओसन, इन्डियन प्लेट र तिब्बत प्लेटको बिचमा छ। अनि त्यसले गर्दाखेरि होइन अर्थक्वेकको पनि एकदमै हट जोनमा छ। त्यसै गरेर अरू फ्लोडको होइन, अनि ल्यान्डस्लाइडको, स्टोन फलको, अरू थुप्रो किसिमले विपदको चाहिँ एकदमै जोखिमपूर्ण देश हो भनेर यो टपिकमा तपाईँले बोल्नु पर्यो। यो एकदमै नम्बर 1 टपिक हो है, तपाईँहरूले राख्नुहोस्, यो एकदमै महत्त्वपूर्ण टपिक छ, पछि पनि काम लाग्छ तपाईँहरूलाई। अनि hiking is the part of education, दोस्रो टपिक चाहिँ हाइकिङ, जुन तपाईँको ल कसले भन्छ हाइकिङ र ट्रेकिङमा के फरक छ? Hiking is the best part of education भन्यो, शिक्षाको सबैभन्दा राम्रो एउटा होइन वस्तु, विषयवस्तु चाहिँ हाइकिङ हो भनेर दियो। ल, हाइकिङ र ट्रेकिङ भनेको यो लास्ट इयर तपाईँहरूलाई सोधेको है सिनियरलाई। हाइकिङ भनेको a day walking journey between one place to another place, एक ठाउँबाट अर्को ठाउँमा कुनै उद्देश्यका साथ होइन गरिने एक दिने यात्रालाई चाहिँ हाइकिङ भन्छ। एक दिन होइन, एक्लै होस् अथवा विभिन्न साथी ग्रुपमा, दुईभन्दा बढी ग्रुपमा होस्, गरिने हिँडाइ होइन, त्यो प्रकृतिसँग रमाउनको लागि होस्, आफ्नो शरीरलाई पसिना निकाल्नको लागि होस्, आफू कुनै एउटा रिसर्च पढ्नको लागि, अध्ययन गर्नको लागि होस्, रमाउनको लागि होस्, एनिवे जुनसुकै भए पनि एक दिन एक ठाउँबाट अर्को ठाउँ अर्को दूरीमा होइन कुनै विशेष उद्देश्यका साथ गरिने यात्रालाई चाहिँ, एक दिने यात्रालाई चाहिँ हाइकिङ भनिन्छ भनेदेखि एक दिनभन्दा बढी, दुई दिनभन्दा बढी गरिने यात्रालाई चाहिँ ट्रेकिङ भनिन्छ। जस्तो अन्नपूर्ण सर्किट ट्रेकिङ भयो, शिवपुरी हाइकिङ भयो, नगरकोट हाइकिङ भयो, फुलचोकी हाइकिङ भयो, काठमाडौँका डाँडाहरू जति पनि छन् एक दिनमा गरिने तिनी हाइकिङहरू भयो होइन। अब दामन, अब अरू होइन अन्नपूर्ण सर्किट, सेफोक्सुन्डो, कुम्भकर्ण हिमाल, अरू जति पनि छन् दुई वा दुईभन्दा बढी दिनका हिँडाइहरू, तिनीहरू चाहिँ ट्रेकिङ भयो। तपाईँहरूले यति छुट्याउनुहोस् है। अब यो चाहिँ तपाईँहरूको स्कुलको हबिजमा लेख्न सकिन्छ, तपाईँहरूको लेख्यो कि लेखेन अस्ति फर्ममा, नभए भने आइओले पनि सोध्छ पछि, आइओलाई चाहिन्छ यो कुराहरू। Got it? अर्को चाहिँ युएन मिसनमा, UN mission in APF Nepal, UN मिसनमा सशस्त्र प्रहरी बलको भूमिका, संयुक्त राष्ट्र सङ्घमा सशस्त्र प्रहरी बलको भूमिका। सशस्त्र प्रहरी बलको रेगुलर होइन पिस किपिङ फोर्स एउटा छ, अनि अर्को अपरेसन फोर्स छुट्टै छ, अनि अर्को अब्जर्भर फोर्स भनेर छुट्टै गइरहेछ। र अहिले जुन होइन छुट्टै फेरि P3 P4 भनेर युएन हेडक्वार्टरमा कर्मचारीको रूपमा छुट्टै, त्यसको फेरि छुट्टै पर्सनल त्यो आफ्नो छँदैछ, जसको आफ्नो क्यालिबरको आधारमा जोसुकैले पनि अप्लाई गर्न सक्छ। त्यसमा सिपाहीदेखि एसपी एसएससीसम्मको त्यो मान्छेले आफै सेल्फ गरेर जान्छ भनेदेखि एउटा चाहिँ रेगुलर अपरेसन फोर्समा जाने भयो, पिस किपिङमा जाने भयो। तपाईँहरूले कतिको पढाएको छ त्यो apf.gov.np भनेर एपिएफको वेबसाइटमा त्यहाँ गएर हेर्नुहोस्, apf.gov.np, एपिएफको वेबसाइट सबैले हेर्ने है। एपिएफको वेबसाइट मजाले त्यहाँनिर एउटा नोट बनाएर त्यहाँको मेजर मेजर कुराहरू, एपिएफको हिस्ट्री तपाईँले पढि पनि सकेका छ अस्ति सेवा संविधान पढ्दाखेरि, सेवामा फेरि एकचोटि पढ्ने। अनि त्यसपछि त्यो एनुअल म्यागजिन छ एपिएफको, अहिले 2080-81 को पब्लिस भइसक्यो छैन, पछि वार्षिक उत्सवमा पब्लिस हुन्छ। 81को चाहिँ 80को भइसकेको छ। त्यहाँ 80को बुक डाउनलोड गरेर त्यसमा चाहिँ सबै एपिएफको युएनमा लेटेस्ट डाटा छ त्यहाँ, त्यो चाहिँ कण्ठ गर्ने। यसमा डाटाबेसमा राम्रोसँग बोल्नुपर्छ। त्यहाँ लटरपटर गरेर भोलि होइन थरथरी कामेर वाक्य होइन रोकेर त्यतिकै ट्वाँ परेर फ्रोजन भएर बस्यो भने त्यसले इम्प्रेसन पार्दैन। ल, यो तिनवटा टपिक एउटा कार्ड भयो। ल, यो टपिक तिनवटा टपिक मध्ये कसैले एउटा टपिकमा तयारी गर्न सक्छ? कसैले?
Yes sir.
ल, एउटा टपिकमा तयारी अहिले गर्ने कि के? 3 मिनट गरौँ त, सरर लाएर गरेर एकजनाले प्रेजेन्ट गरौँ त, बोलौँ त। तिनवटा टपिक मध्ये जुनसुकै एउटा टपिकमा। ल, तपाईँहरूको टाइम सुरु है, टाइम सुरु। 3 मिनट तयारी गरेर अनि बोल्ने। कैलाश पुलामी, आवास प्रधाङ्गना, मुकुन्द रेग्मी, प्रकाश राज रेग्मी, पुष्कर ध्रुव, अनि यो अर्को त झन् नामै खुलाएन, नाम खुलाउनु बाबु तिमी। 2606 राम। अब यो इक्जाम भनेको तपाईँहरूको फेस टु फेस गर्ने इक्जाम हो क्या। तपाईँहरू यसरी लुकेर पढ्ने होइन, होइन, कन्फिडेन्स टक्क लाएर I contact गरेर गर्ने इक्जाम हो, तयारी गर्ने कुरा हो। भोलिको हिरो हो तपाईँहरू, देश हाँक्ने हिरो हो। त्यो भएर मैले मेरो आग्रह चाहिँ बी कन्फिडेन्ट। ल, यो एउटा टपिक एकजना तपाईँहरूको सिनियरलाई सोधेको मैले भन्ने है। अब यसमा तपाईँहरूले मैले यहाँ टाइम हेर्छु, 3 मिनट टाइम दिन्छु। 3 मिनटमा एकजना भोलुन्टरली जोसुकैले बोले पनि हुन्छ। ल, अब सुरु गरौँ। अनि म अर्को टपिकमा जान्छु, त्यो तपाईँहरूलाई भोलिको लागि असाइनमेन्ट दिन्छु। तपाईँहरूको जिटिओ कहिले छ पहिलो ग्रुपको?
आज भयो होला सर।
सर भोलि चाहिँ जिटिओ छैन होला, पर्सि छ। ए भोलि चाहिँ आइयो होला लगभग, बरु आइयो गरौँ न, भोलिको लागि पनि सजिलो हुन्छ।
ओहो, कस्तो गल्ती है, कस्तो अप्ठ्यारो भयो त्यसो भए त।
अनि जिटिओ पनि भइरहेछ सर, जिटिओ पनि भइरहेछ हजुर।
भोलि त आउटडोर मात्रै होला जिटिओ, अब इन्डोर आज सिद्धि होला। त्यही भएर भोलिको लागि त आजको इन्डोर जिटिओ त खासै काम लाग्ला जस्तो लाग्दैन, त्यही भएर।
अघिको आइओ कतिको हेल्प गरे तपाईँलाई?
ठिक छ हजुर।
ल, एउटा यो टपिक सुनिहालौँ त, त्यसपछि यो आइओले पनि तपाईँहरूलाई कहिलेकाहीँ के गर्छ, ल यो टपिकमा बोल त भनेर लगाइदिन्छ कि बोल्न, त्यहाँनिर बोल्न लगाउँछ, गीत गाउन लगाउँछ, नचाउन नाच्न लगाउँछ होइन, अनि थुप्रो कुराहरू गराउँछ। भोलि आइओ भएको को हो भन्नु त नाम? भोलि आइओ भएको दिनेश हो? खै बोलेन साथी यार। ल तपाईँले भन्नु त, ल कसले बोल्छ यो अहिलेको दिएको टपिक मध्ये एउटामा बोल्नुहोस्, अनि त्यसपछि म फेरि आइओमा जान्छु, अनि फेरि जिटिओमा आउँछु।
म भन्नु सर?
अँ।
ओके, धन्यवाद सर। आज मेरो लेक्चरको टपिक रहेको छ युएन मिसनमा सशस्त्र प्रहरी बलको भूमिका। सशस्त्र प्रहरी बल नेपाल एउटा अर्धसैनिक प्रकृतिको बल हो। सन् 1945 अक्टोबर 24मा स्थापना भएको संयुक्त राष्ट्र सङ्घको स्थापना पश्चात सन् 2002 को अक्टोबरदेखि सशस्त्र प्रहरी बल युएन मिसनमा गएको थियो। त्यस पश्चात युएन मिसनमा सशस्त्र प्रहरी बल सबभन्दा पहिला इराक युएनओएमआइएल र युएनओएमआइजे यावत किसिमका मिसनहरूमा गएको थियो। विशेष गरी सशस्त्र प्रहरी बल युएन मिसनमा द्वन्द्वग्रस्त क्षेत्रहरूमा शान्ति स्थापनाको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। विभिन्न देशहरूमा भएका द्वन्द्व, सशस्त्र सङ्घर्ष र विभिन्न किसिमका युद्धहरू भइरहेको ठाउँमा सशस्त्र प्रहरी बलले आफ्नो एउटा दक्षता, क्षमता र आफूमा भएको ज्ञान, सिप र सङ्गठनले दिएको जिम्मेवारीलाई पुरा गर्दै त्यहाँ रहेका के अरे आफ्नो मिसनमा खटिएको देशहरूको नागरिकहरूको मन जितेर एउटा छुट्टै शान स्थापना गर्न सफल भएको छ। र यसै गरी सशस्त्र प्रहरी बलले विशेष गरी युएन मिसनमा जाँदाखेरि दुई किसिमका कार्यहरू गर्ने गर्छ। पहिलो नम्बरमा हो अन्तरिम प्रहरी कार्यहरू। अन्तरिम प्रहरी कार्यहरूमा त्यहाँको विपद व्यवस्थापनको कुराहरू, सीमा सुरक्षाको कुराहरू, विशिष्ट व्यक्तिहरूको सेक्युरिटीको कुराहरू, यसै गरी विभिन्न औद्योगिक सुरक्षाका कुराहरू, यसै गरी ट्राफिक व्यवस्थापनका कुराहरू गर्छ भने यसै गरी दोस्रो नम्बरमा सशस्त्र प्रहरी बलले युएन मिसनमा त्यहाँको प्रहरीहरूको मिसन खटिएका देशको प्रहरीहरूको क्षमता विकासमा पनि कार्य गरेको देखिन्छ। क्षमता विकासमा के अरे त्यहाँ स्थापना भएका प्रहरीहरूको तालिमको कुराहरू, यसै गरी त्यहाँको के अरे तिनीहरूको विभिन्न भौतिक संरचनाहरूको निर्माण, यसै गरी विभिन्न बन्दोबस्तीका सामग्रीहरूको निर्माण, व्यवस्थापन, यी यावत कुराहरू गर्दै सशस्त्र प्रहरी बलले आफ्नो एउटा क्षमतालाई प्रदर्शन गर्दै अन्तर्राष्ट्रिय रूपमा आफ्नो सङ्गठन र नेपाल देशको एउटा मान सम्मान र प्रतिष्ठालाई उच्च राख्दै एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। धन्यवाद हजुर।
ल, 2 घन्टा 30 मिनट ठ्याक्कै 30 सेकेन्ड भयो हो। अब जनाउ घन्टी मैले भन्नै लागेको थिएँ, तपाईँले सिद्धायो, ठिक छ। अब पछि राम्रोसँग गर्नु होला। अझै फिलर्सहरू माउरिङहरू आएको छ, त्यसलाई अझ फ्लोमा बोल्दा राम्रो हुन्छ। कन्टेन्ट जति बोलेको छ त्यो एकदमै सही छ। अझ यसमा चाहिँ तपाईँहरूको एपिएफको के छ, एपिएफमा पनि महिलाहरूले कति पार्टिसिपेट गरेको छ, टेक्निकल मेन पावर कसरी छ होइन, यिनीहरूले कुन कुन रोलमा अहिलेसम्म गएको छ, त्यो डाटालाई पनि राख्यो भने अझ राम्रो हुन्छ। तपाईँले विशेष गरी नेपालको एपिएफको संलग्नता देखाएको छ, कहिलेबाट गर्यो, के के गर्यो, के उल्लेखनीय काम गर्यो, त्यसको बारेमा अलिकति बोलिदिनु होला होइन। अनि यसलाई साइनिङ गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् मजाले होइन, मोबाइल फोनमा हेरेर, ऐना हेरेर साथीहरूसँग प्र्याक्टिस गर्नुहोस्, गर्छ है।
हजुर।
ल, म अहिले आइओको एक सेट क्वेसन लेखाइदिन्छु, तर तपाईँहरूले इन्टरभ्यूमा भोलि सोध्ने इन्टरभ्यू पनि भएको हुनाले इन्टरभ्यूको लागि गरौँ, अनि त्यसपछि फेरि जिटिओमा जाउँला, फेरि आइओमा आउँला, यसरी गरौँ है त।
Thank you.
ल, आइओको लागि क्वेसनहरू टिप्नु त। रेडी छ? आफ्नो परिचय। आइओ चाहिँ तपाईँहरूको होइन 20-22 मिनट जेनरली जान्छ। तपाईँको आफ्नो परिचय, मैले परिचयमा फेरि भन्नुपर्छ। परिचयमा तपाईँले गर्नुपर्ने कुरा चाहिँ तपाईँहरूको आफ्नो नाम, भरिसक अझ नामको अर्थ होइन, मेरो नाम फलानु हो, यो फलानुको अर्थ चाहिँ यो हो, यो नाम चाहिँ मेरो हजुरबा फुपूले राखिदिनु भएको हो, मेरो जन्म मिति यति सालमा हो, म अहिले हाल यति वर्ष यति महिना यति दिनको भएँ, त्यसपछि मेरो होइन पर्मानेन्ट एड्रेस चाहिँ यो ठाउँ हो, स्थानीय स्थायी ठेगाना चाहिँ अहिले हाल चाहिँ म यो फलानु ठाउँमा बस्छु, मेरो पढाइ चाहिँ +2 10 कक्षासम्म यो स्कुलबाट यो विषय लिएर यो डिभिजनमा पास गरेँ, +2 चाहिँ फलानु कलेजबाट फलानु विषयमा फलानो यति मार्क्स लिएर यति सालमा गरेँ भनेदेखि मैले ब्याचलर डिग्री चाहिँ होइन कुन विश्वविद्यालयबाट कुन विषयमा कुन फ्याकल्टी कुन विषयमा कति पर्सेन्ट ल्याएर कति सालमा पास गर्यो त्यो भयो। अनि त्यसपछि तपाईँहरूको रुचिहरू, तपाईँहरूको आफ्नो रुचिहरू, आफ्नो अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, अरू केही एक्स्ट्रा अचिभमेन्ट छ भनेदेखि त्यसको बारेमा, अनि आफ्नो घर परिवारको आफ्नो बुवा आमाको बारेमा, दाजुभाइ दिदीबहिनी, मेरो बुवा फलानु यो गर्नुहुन्छ, यति वर्षको हुनुभयो, अनि आमाको नाम, आमा यो गर्नुहुन्छ होइन, आमाले यस्तो यस्तो, आमाको एक एक लाइन, अनि दाजुभाइ दिदीबहिनी छन् भने मेरो भाइ दाइ यति यति छ, यस्तो छ भनेर, अनि आफ्नो जीवनको लक्ष्य म चाहिँ एउटा इमान्दार कर्तव्यनिष्ठ देशभक्त होइन, देशको सेवा गर्न आतुर एक होइन युवा हुँ भन्ने तरिकाले आफ्नो एउटा बुलुन्द एक सेन्टेन्स आफ्नो एम इन लाइफ, मेरो जीवनको लक्ष्य चाहिँ यो छ भनेर कन्क्लुजन गरिदिने। यति भन्दाखेरि तपाईँको सर्र सबै कुराहरू भन्दाखेरि 1 मिनटमा सिद्धिसक्छ होइन। अघिको जस्तै क्वेसनहरू काटेर बाँडेर तपाईँको नाम होइन, तपाईँको जिल्ला, तपाईँको गोत्र, तपाईँको पढाइ, तपाईँको रुचि भनेर यसरी छुट्यायो भने उहाँले जे जे सोध्छ त्यही किसिमले मात्र त्यही टपिकलाई एड्रेस गरेर भन्ने होइन भने चाहिँ फेरि फल आफ्नो परिचय दिनु त बाबु भनेर सोध्यो भनेपछि आफ्नो परिचय सरर मैले अहिले जुन लाइनमा भने त्यो किसिमले जाने, बुझ्नुभयो? अनि तपाईँको आफ्नो जिल्लाको परिचय, ल सबैजनाले आफ्नो परिचय होइन र जिल्लाको परिचय अहिले बनाइहाल्नु त, यो दुईटा एकदमै, एउटा त कन्फर्म सोध्छ सबैलाई 100%, अर्को जिल्ला परिचय पनि म्याक्सिममलाई सोध्छ।
बुझ्यो सर।
आफ्नो पारिवारिक पृष्ठभूमिको, आफ्नो परिवारको इतिहास, जिल्ला परिचय, आफ्नो जिल्लाको बारेमा पुरै जिल्लाको बनोट है, जिल्लाको बनोट, जिल्लाको किन के कारणले के नाम हो, त्यो नामको अर्थ के हो, कसरी रहेको हो, अनि त्यो जिल्लाको भूस्थिति, तपाईँहरूको कति क्षेत्रफल छ, कति पपुलेसन छ, त्यो जिल्लामा धार्मिक स्थल, पर्यटकीय स्थल कुन चाहिँ हो, त त्यो जिल्लामा उत्पादन हुने होइन खाद्य बाली अनि नगदे बालीहरू के के छन्, त्यो जिल्लाको अरू आध्यात्मिक के धार्मिक स्थल भनिसकेँ मैले। अनि त्यहाँको अरू टुरिस्टिक प्लेस कुन चाहिँ छ, टुरिस्ट अनि के अरे यो बजार, व्यापार बिजनेस गर्ने बजार, हस्पिटल कस्तो छ, अनि त्यहाँको अरू बाटोघाटो सेवा सुरक्षा के छ, त्यहाँको शिक्षा दीक्षा के छ, त्यहाँको लिटरेसी रेट के छ, त्यहाँको पपुलेसन डेन्सिटी के हो, त्यहाँको अरू होइन नदी नाला खोलाहरू पहाडहरू अरू फेमस प्लेसहरू के के छ, त्यहाँ पाइने जीवजन्तुहरू के के छ, त्यहाँको विशेष त्यो जिल्ला के का लागि प्रख्यात छ, यति कुराहरू भनेर चट्ट मेरो जिल्ला चाहिँ यो 77 जिल्लामध्ये सबैभन्दा राम्रो जिल्ला हो भन्ने तरिकाले आफ्नो जिल्लाको परिचय दिनु पर्यो। Got my point? ए आयो टोलीहरू?
हजुर हजुर।
Yes sir.
अनि त्यसपछि तपाईँलाई सोध्ने तपाईँहरूको स्कुलको बारेमा होइन, तपाईँले कुन स्कुल, त्यो जुन +2 स्कुल हाई स्कुलसम्म कहाँ पढ्यो, अनि +2 कहाँ पढ्यो, त्यसपछि तपाईँको ब्याचलर डिग्री कहाँ पढ्यो, तपाईँको सबैभन्दा मनपर्ने विषय कुन हो, मन नपर्ने विषय कुन हो, मन नपर्ने विषय कुन हो भन्दाखेरि के भन्छ, मनपर्ने विषय कुन हो र किन भन्छ, अनि तपाईँले कुन विषयमा सबैभन्दा धेरै मार्क्स लिनुभयो त्यो होइन फ्याकल्टीमा त्यो लेभलमा भन्छ, सबैभन्दा थोरै कुन विषयमा लिनुभयो भन्छ, होइन तपाईँको सबैभन्दा मनपर्ने टिचर कुन हो, मन नपर्ने टिचर कुन हो भन्छ। ल ए रमेश, मन नपर्ने टिचर भन्नु त बाबु।
सर मलाई सबै टिचरहरू मेरो लागि सबै राम्रै हुनुहुन्छ सर। मलाई मन नपर्ने टिचर कोही पनि हुनुहुन्न सर, सबै राम्रै टिचर हुनुहुन्छ सर मेरो लागि।
मैले त्यो भिडियोहरू हालिदिएको थिएँ, तपाईँहरूले अस्ति कति हेऱ्यो होइन, त्यहाँ चाहिँ मैले अस्ति त्यो एसआरटीको सायद त्यो लङ एसआरटी जुन तपाईँहरूलाई हिजो पऱ्यो त्यो एसआरटीको यस्तै गरेर डिस्कसन गरे भिडियो पनि थियो क्या, तपाईँहरूले कतिको कसले हेऱ्यो हेरेन मलाई थाहा भएन, त्यही भएर हेरेको भए फाइदा हुन्थ्यो। मलाई सबै टिचरहरू मनपर्छ, त्यो चाहिँ तपाईँले अलिकति बनावटी भने जस्तो लाग्यो। सबै टिचरहरू एक से एक छ सर, सबै मनपर्छ, तर होइन के अरे मन नपर्ने टिचर को भनेर, मनपर्ने टिचर को किन भन्दाखेरि चाहिँ मलाई सबै टिचरहरू मनपर्छ, त्यसमा पनि अझ फलानु टिचर चाहिँ मनपर्छ, फलानु टिचरले चाहिँ हामीलाई सबैलाई एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो, एकदमै सबैलाई समान व्यवहार गर्नुहुन्थ्यो, समयमा आउनुहुन्थ्यो, गृह कार्य दिनुहुन्थ्यो, सबै आफ्ना होइन बालबच्चालाई एकनासको व्यवहार गर्नुहुन्थ्यो आफ्नै छोराछोरी जसरी होइन।
त्यहीँ बस्ने।
उहाँले चाहिँ कहिलेकाहीँ होइन होमवर्क नगर्दाखेरि, गृह कार्य नगर्दाखेरि, बदमास हुँदाखेरि होइन स्ट्रिक्ट भएर लट्ठी पनि हान्नुहुन्थ्यो। अनि उहाँ चाहिँ हाम्रो लागि एकदमै मेरो काका जस्तो, मेरो बुवा जस्तै जत्तिकै हुनुहुन्थ्यो हामी सबैको लागि भन्ने। अनि मन नपर्ने टिचर कोही न कोही छ भन्दाखेरि छैन सर, त्यस्तो सबै टिचरहरू मलाई मनपर्छ, उहाँहरू हाम्रो अभिभावक हो, हाम्रो होइन हाम्रो देउता हो, हामीलाई सबैलाई होइन आशीर्वाद दिने व्यक्तित्वहरू हो, उहाँहरू सबै मेरो लागि राम्रो हुनुहुन्छ। कोही पनि त्यस्तो राम्रो विद्यार्थीको लागि नराम्रो टिचर हुँदा पनि हुन्न फेरि होइन, त्यो हुनाले मेरो कुनै पनि त्यस्तो नराम्रो टिचर छैन भन्नु पर्यो है। फलानु टिचर चाहिँ मेरो नराम्रो हो किनभने यस्तो गर्थ्यो उस्तो गर्थ्यो भनेर त्यहाँ त्यो कुरा चाहिँ नराख्ने है। अनि फ्रेन्ड सर्कलको बारेमा साथीहरू, तपाईँको साथीहरू कतिजना छ भन्छ, कहिले त्यो धेरै ग्रुप नदेखाउने, ठिक्कको भन्ने, नाम चाहिँ 10 जनाको कण्ठ गर्ने, ल फलानु फलानु नाम भन् त भन्यो भने त्यो दुईचोटि सोध्छ, फेरि पहिलोचोटि सोध्छ अनि फेरि पनि ल अघिको 10 जना साथीको नाम भन् त भन्दा सोध्छ। ल अहिले युरोप घुम्न जाने टिकट 3 जना टिकट पर्यो, एउटा तपाईँले 2 जना साथी लानु पऱ्यो भने कुन कुन साथी लान्छ, किन लान्छ भनेर भन्छ। सङ्गत गुणाको फल, 2 जना साथीको बारेमा सोधेर साथीहरू कस्तो थियो के थियो, साथीको कमी कमजोरीहरू के छ, ल तिम्रो सबैभन्दा मिल्ने साथीलाई तपाईँले सल्लाह सुझाव दिनु पर्यो नि, के सुझाव दिन्छ भने खैनी खान्थ्यो खैनी नखा भन्छ, अथवा फलानु यस्तो बानी सुधार भन्छ, त्यस्तो अलिक विचार गरेर बोल्ने है, त्यसमा राम्रो किसिमको कुराहरू गर्ने। अनि तपाईँको सबैभन्दा मिल्ने साथी कुन हो, किन कसरी होइन के कारणले भन्छ, त्यति बेला तपाईँहरूले होइन राम्रोसँग साथीको बारेमा भन्ने, साथी चाहिँ एकदमै राम्रो छ, मेरो घरमा आउजाउ गर्नेदेखि लिएर उसका राम्रा नराम्रो बानीहरू हामी होइन दाजुभाइ जत्तिकै क्लोज छौँ, हामी सुख दुःख यसरी साट्छौँ होइन, घर व्यवहारमा यसरी हामी कामको साटफेर गर्छौँ, पढाइमा यसरी सहयोग गर्छौँ, अरू कुराहरूमा मनोरञ्जनमा हामी यसरी भाग लिन्छौँ, हामी खाली समयमा बिदाको समयमा यसरी होइन साथीभाइ भेटेर टाइम लिन्छौँ, यसरी भन्नु पर्यो। तपाईँको आफ्नो पारिवारिक पृष्ठभूमिको बारेमा, आफ्नो परिवारको बारेमा डिटेल्स भन्नु पर्यो है। अनि फ्यामिली मेम्बर्सको each and every individual family मेम्बर्सको बारेमा भन्नु पर्यो, सबैको राम्रो भन्नु पर्यो। बुवाको एउटा नराम्रो बानी भन्नुहोस् त भन्छ, ल बुवालाई एउटा तपाईँले सुधार्नु भन्नु पर्यो भने कुन चाहिँ बानी सुधार्नुहुन्छ भन्छ, बुवाको सबै कुराहरू भन्छ, नराम्रो बानी के हो बुवाको भन्छ। बुवा मेरो लागि रोल मोडल हुनुहुन्छ, मेरो लागि मेरो बुवा भगवान् हुनुहुन्छ, मलाई चाहिँ मैले मेरो बुवालाई चाहिँ मेरो लागि आइडल पर्सन हो, बुवाको यो गुण चाहिँ मलाई साह्रो मनपर्छ, बुवाको सेक्रिफाइस होइन, बुवाको प्यासन, बुवाको होइन त्यो फ्यामिलीप्रतिको डिभोसन, त्यति मात्र नभएर बुवाले जुन आफ्नो परिवार लगायत आफ्नो छर छिमेकमा पनि कसैलाई केही आपद विपद पर्दाखेरि बुवाले होइन बुवालाई गुहार्न आउँछन्, बुवा यस्तो हुनुहुन्छ भनेर अलिकति राम्रोसँग समाजमा पनि घुलमिल भएको, आफ्नो परिवारमा त्यत्तिकै होइन रेस्पोन्सिबल भएर गरेको सबै कुराहरू गरिदिनु। तपाईँको होइन सबैको क्वालिफिकेसन सबै त्यो पिआइक्यू फर्ममा भरेको कुराहरू राख्ने। अनि प्रोफेसन एन्ड इन्कम, तपाईँहरूको घर परिवारको बारेमा के कति छ, एनुअल इन्कम, त्यही पिआइक्यूमा जे जे भर्यो, पिआइक्यू तपाईँले जे भर्यो त्यो सबै तपाईँको यहाँ सोध्छ। तपाईँको रुचिहरू, तपाईँको एक्स्ट्रा कुरा, एक्स्ट्रा एक्टिभिटिजका कुराहरू आइओले ध्यान दिने है, आइओ भोलि हुने टोलीहरूले। अनि तपाईँहरूको होइन सबै डिटेल कुराहरू त्यहाँनिर सोध्छ। जे जे लेखेको छ हबिजमा त्यो हबिजको बारेमा कन्ठ गर्ने। त्यहाँ क्रिकेट लेखेको छ भने क्रिकेटको बारेमा, ट्राभलिङ हाइकिङ लेखेको छ भने हाइकिङको बारेमा, बुक रिडिङ भने बुकको बारेमा सबै पुरा गर्ने। अनि पिकनिकहरू अर्गनाइज गर्न लगाउँछ है तपाईँहरूलाई। तपाईँहरू 10जना साथी ल इन्सपेक्टरमा नाम निकाल्यो, अब तपाईँ पोखरा 5 दिनको लागि घुम्न जाँदैछ, अब ल प्लान गर्नुहोस् कसरी जानुहुन्छ भनेर भन्छ। अब तपाईँको अहिले सबै जति पनि पास भएको छ यो टोली चाहिँ अब एउटा प्रोग्रामको लागि जाँदैछ कतै होइन, अहिले यो फुल पास भइसकेको टोली भन्छ है। अनि अलिकति तपाईँहरूलाई आइओमा सोध्ने एपिएफको सङ्गठन सम्बन्धी कुराहरू, अहिलेको आइजीको हुनुहुन्छ एपिएफको होइन, आइजीका काम कर्तव्यहरू के के हुन्, तपाईँ एपिएफको इन्सपेक्टरका काम कर्तव्यहरू के के हुन्, प्लस तपाईँहरूको रोल चाहिँ के हुन्छ डिजास्टरमा होइन, अनि तपाईँहरूको नेसन बिल्डिङमा कन्ट्रिब्युसन के के छ, पिप्स एन्ड ग्याजेटहरू ऱ्याङ्क्सहरू के के हुन् भन्ने कुराहरू यो सामान्य चाहिँ जान्नै पर्छ। अनि तपाईँहरूको पढाइ एकाडेमिक सम्बन्धी, तपाईँले ब्याचलर केमा गरेको छ, साइन्समा, म्यानेजमेन्टमा, ह्युम्यानिटिजमा भनेपछि त्यो 10 कक्षाको सामान्य कुराहरू, तपाईँको ब्याचलर डिग्रीको पढाइका कुराहरू सोध्छ। अनि त्यो यात्रा जुन जीवन यात्रा छ तपाईँको चाइल्डहुडदेखि अहिलेसम्मको सबै कुराहरू क्लियरली सोध्छ होइन। तपाईँहरूको विषयवस्तु सम्बन्धीका कुराहरू मजासँग सोध्छ होइन। Role of APF in border security, अहिले नेपालमा जुन एपिएफले काम कर्तव्यहरू गरेको छ, एपिएफको नफरीहरू, APF in UN mission, UN मिसनमा एपिएफको के छ होइन, वुमन इन एपिएफ, एपिएफमा महिलाहरूको भूमिका कस्तो छ, अनि यी कुराहरू अहिलेको आइजिपीको बारेमा, अनि विभिन्न विपद व्यवस्थापनमा एपिएफ कस्तो छ भन्ने कुराहरू, अनि कोभिड-19 पेन्डामिक टाइममा, डिजास्टर टाइममा, अर्थक्वेक टाइममा, ल्यान्डस्लाइडमा एपिएफको रोल के छ, अनि यो role in APF when you are on command level, तपाईँ होइन भोलि इन्सपेक्टर हुनुभयो, तपाईँ एउटा पोस्टपति भएर बसेको छ, त्यति बेला तपाईँको रोल के हुन्छ, तपाईँको एज अ कमान्डर तपाईँको काम कर्तव्यहरू के हुन्छ भनेर सोध्छ। तपाईँले अब त्यसैमा सिचुएसन रियाक्सन क्वेसनहरू पनि सोध्न सक्छ। तपाईँ एपिएफको इन्सपेक्टर हुनुहुन्छ, तपाईँको पोस्टको एउटा सिपाही केटोले चाहिँ होइन बन्दुक लिएर बाहिर पुरा फायरिङ चलाइरहेछ अथवा सुसाइड गर्ने एटेम्प गर्यो, अब के गर्छ, यस्ता कुराहरू त्यहाँनिर तपाईँहरूलाई सोध्छ। तपाईँ फुटबल खेल्छ, क्रिकेट खेल्छ भने त्यो गेम होइन, भलिबल खेल्छ भने त्यो ग्राउन्डको नाम, कतिजना खेल्छ, त्यहाँको गेम्सको रुलहरू भयो होइन, अहिलेको नेपालको खेलाडीहरू भए अनि विश्वका खेलाडीहरू भए, अनि त्यो सबै डिटेलमा कुराहरू जुनसुकै कुरामा पनि सोध्छ। अनि तपाईँहरूलाई मैले अघि के भने इन्ट्रोडक्सन र why do you want to be an officer, why do you want to become APF inspector, अनि which factor mainly attract you to join APF होइन, तपाईँलाई चाहिँ एपिएफमा आउनको लागि, एपिएफमा इन्सपेक्टर बन्नको लागि के कुराले आकर्षण गर्यो, तपाईँको जीवनको रुचिहरू के छ, जिन्दगीको सबैभन्दा राम्रो क्षण के हो, तपाईँको जीवनको सबैभन्दा स्मरणीय क्षण कुन चाहिँ छ, सबैभन्दा मन नपरेको क्षण, सबैभन्दा दुःखद क्षण के छ है। अनि यसैमा चाहिँ आइओले चाहिँ तपाईँको टिओ चाहिँ कस्तो भयो, टिओमा एसआरटी कतिवटा गर्यो होइन, ब्ल्याङ्क चित्रमा के लेख्यो, अनि वार्डको ल 5वटा वर्ड यो फलानु फलानु वर्डको वाक्य बनाउनु त भनेर सोध्छ। त्यो भएर सम्झेर अलिकति स्मार्ट भएर जाने। कुनै पनि चिजमा जानेन भनेर होपलेस नहुने, जानेन कुनै पनि क्वेसनको एन्सर जानेन भनेर कालो निलो नहुने।
सामान्य न्युटनको ल के हो होइन, आइन्स्टाइनको सेकेन्ड ल अफ मोसनले के भन्छ, अनि ब्याचलर डिग्रीका यस्तै कुराहरू होइन, तपाईँको रुचि किन यो कारणले भयो होइन, विपद व्यवस्थापन भनेको के हो, तपाईँको जिल्लामा कुन कुन विपद जोखिमहरू छन् होइन, तपाईँको जिल्लामा भएको, तपाईँ जस्तो सिन्धुलीको हो भने सिन्धुली गढी दरबारको बारेमा भन्नुहोस्, प्युठानको हो भनेपछि प्युठान जिल्ला स्वर्गद्वारीको बारेमा भन्नुहोस्, त्यहाँको अलिकति प्रख्यात ठाउँको बारेमा भन्न लगाउँछ होइन। तपाईँले पढेको सब्जेक्ट कुन चाहिँ छ है, यो म्यानेजमेन्ट पढेको मान्छेलाई एपिएफमा त ठिक हुन्न भन्छ नि, किन नि तपाईँ आउनु पर्यो भन्छ होइन। ल एपिएफमा इन्सपेक्टर बन्नको लागि चाहिँ कुन फ्याकल्टीको मान्छेलाई सबैभन्दा राम्रो हुन्छ, जस्तो साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, अरू टेक्निकलको मान्छेहरू होइन, ल ब्याकग्राउन्डको मान्छेहरू कसलाई राम्रो हुन्छ भन्यो भने के भन्छ एन्सर? सुनिल, सुनिल केसी, अर्को सुनिल को हो? ए निर्मल।
हजुर सर।
अनि के साह्रो हो त यार, इन्सपेक्टर बन्ने मान्छे भोलि आइजी बन्ने मान्छे यस्तै हो त हालत। अनि लुकेर त्यो भिडियो अफ गरेर त्यत्तिकै अनि बसेर हुन्छ। ल
हजुरले भन्ने कुराहरू
कुन फ्याकल्टीको मान्छेलाई चाहिँ एपिएफको इन्सपेक्टरमा सबैभन्दा सजिलो हुन्छ अथवा एपिएफको इन्सपेक्टर बन्नलाई चाहिँ कुन फ्याकल्टीको मान्छे खास योग्य हुन्छ?
पोइन्ट आउट। जुन कुनै फ्याकल्टीको हुँदा नि हुन्छ। यो सबै ब्याचलर्स गरेको चाहिँ जुन कुनै फ्याकल्टीको भए पनि हामीले त्यसमा फर्म भर्न पाउँछौँ। योग्यता भएपछि चाहिँ जुन कुनै फ्याकल्टीको भए पनि बन्न पाउँछ सर।
तपाईँ कुन फ्याकल्टीको मान्छे?
म साइन्सको।
साइन्सको मान्छेलाई त कहाँ यो एपिएफ सुहाउन्न नि, यो त म्यानेजमेन्ट ह्युम्यानिटिज पढाइ मान्छेले पो खाने हो त। साइन्सको मान्छे त डक्टर, इन्जिनियर, पाइलट बन्ने, साइन्टिस्ट बन्ने पो हो त, कहाँ इन्सपेक्टर बन्न आएको त?
त्यो सामान्य बुझाइ होला सर, तर योग्यता अनुसार चाहिँ म योग्य नै छु यसको लागि, त्यही भएर आएको।
तपाईँले साइन्समा पढेको कुरा कुन ठाउँमा एपिएफ अर्गनाइजेसन संस्थामा कुन ठाउँमा उपयोग गर्छ, कुन ठाउँमा कुन पढाइ तपाईँको पढाइ उपयोगिता कुन ठाउँमा रिलेट गरेर काम गर्छ?
मेरो ब्याचलर्स चाहिँ इन्भाइरोमेन्ट साइन्समा हो सर, र वातावरण र सशस्त्रको चाहिँ सम्बन्ध एकदमै गहिरो रहेको छ। विशेष गरी विपद व्यवस्थापनका कुराहरू, त्यसै गरी अब अगाडि आउँदाखेरि चाहिँ यो ओखर पोबारको जुन ओसार पसार छ त्यसमा पनि सशस्त्रको भूमिका महत्त्वपूर्ण बनाउने भन्ने कुरामा कुरा उठिरहेको हुन्छ। यी सबै कुराहरूमा चाहिँ मेरो पढाइ लाग्छ, लागु हुन्छ भन्ने लाग्छ। र त्यो सँगसँगै मैले पढाइका दौरान टिममा रहेर गरेका कामहरू, त्यसै गरी आफूले इन्डिभिजुअलले गरेका प्रोजेक्टहरू र त्यो बेलामा एकुमुलेट गरेको स्किलहरू, नलेजहरू चाहिँ यो सङ्गठनमा आइसकेपछि मैले युज गर्न सक्छु भन्ने लाग्छ सर।
के हो के तपाईँलाई विश्वास छ तपाईँ इन्सपेक्टर बन्छु भन्ने कतिको कन्फिडेन्ट छ? एपिएफमा इन्सपेक्टर बन्न त पावर, पैसा, भनसुन चाहिन्छ भन्छ, के हो तपाईँलाई के लाग्छ?
म आफ्नो क्षमताले गर्ने भनेर आएको सर। मैले त्यही हिसाबले नै तयारी गरेर आफ्नो पर्फर्मेन्स गरिरहेको हो र म सकारात्मक छु रिजल्टको लागि चाहिँ।
यदि भोलि इन्सपेक्टरमा नाम निक्लेन भने के गर्नुहुन्छ तपाईँ?
यो मेरो अन्तिम पटक हो सर। यसपछि मेरो फेरि दिनलाई अप्सन पनि छैन यो संस्थामा चाहिँ। भयो भनेपछि म एकदमै खुसी हुन्थेँ, यही संस्थालाई नै आफ्नो सम्पूर्ण चिज दिन्थेँ। यदि भएन भनेपछि चाहिँ मैले अन्य क्षेत्रमा आफूलाई स्थापित गर्नुपर्ने हुनसक्छ।
यो पेन छ नि, यो पेनको 5वटा उपयोगिता भन्नु त, यसको 5 युजेस अफ पेन।
यो पेनको पाँचवटा उपयोगिता कुरा गर्नु पर्दाखेरि चाहिँ यसलाई हामीले पहिलो कुरा त लेख्नको लागि भइहाल्यो। त्यसै गरी यसलाई ड्रेस कोडमा पनि युज गर्न सकिन्छ र त्यसपछि यसको जुन
के हो त्यो ड्रेस कोड भने?
ड्रेस कोड भन्नाले सर हामीले कोटमा चाहिँ यसलाई राखेर एउटा ड्रेस कोडको रूपमा युज गरिन्छ, जुन पकेटमा राखिन्छ विशेष गरी हामीले चाहिँ त्यसमा पनि युज गर्न सकिन्छ।
ओके,
त्यसै गरी स्लिङ सर्ट पनि बनाउन मिल्छ योबाट। एउटा रबर छ हामीसँग भनेपछि यसलाई हामीले स्लिङ सर्ट पनि बनाउन युज गर्न सक्छौँ।
के हो त्यो?
त्यसै गरी स्लिङ सर्ट भन्नाले यसरी एउटा हान्न मिल्छ नि त, सामान्य हतियार जस्तो बनाउन आवश्यक पऱ्यो,
अनि हतियार बनाउने
कुनै कुनै कन्डिसनमा आवश्यक पर्यो भनेपछि चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा छ। त्यसै गरी यसको रिफिललाई चाहिँ हामीले स्ट्रको रूपमा पनि युज गर्न सक्छौँ। त्यसमा भएको इङ्क फाल्ने हो र खाली भएको रिफिललाई हामीले स्ट्रको रूपमा युज गर्न सक्छौँ।
अर्को?
अर्को मलाई अहिले यति नै याद भयो सर।
ल साथीहरू, यस्तो कुराहरूमा ख्याल गर्ने है, मैले ठ्याक्कै त्यही भन्न खोजेको थिएँ। यसलाई यसको यो पेन छ, भोलि कोही साथीहरू लड्न आयो अथवा दुश्मनलाई गोजिदिन्छु डिफेन्डिङको रूपमा, अहिले साथीले त्यही भन्यो होइन, यसलाई चाहिँ बाण बनाएर धनुकाँड हाने जसरी हानिदिन्छु भन्ने टाइपको कुरा गर्नुभयो होइन। अर्को चाहिँ के गर्नुभयो, अब अरू केही नपाएर यो होइन यो के छ स्ट्रको रूपमा भनेर यो पेनको यो रिफिल छ जुन, यो त केमिकल छ अनि त्यसलाई चाहिँ स्ट्रको रूपमा लिन्छु भन्ने कुरा गर्नुभयो। यो दुइटामा चाहिँ मेरो अब्जेक्सन छ। यस्तो कुराहरू अरू थुप्रो राम्रो पोइन्टहरू छ, त्यसलाई चाहिँ नगर्ने। भर्सक काटमार हाम होइन, उसमा चाहिँ यो यसको युज नगर्ने। अरू होइन, यो त नेगेटिभ आयो कि नेगेटिभ पोइन्ट आयो अलिकति होइन, एग्रेसनको कुराहरू आयो।
ओके।
त्यो भएर यसका अरू राम्रा पक्षहरू छन् नि है, जस्तो एउटा लेख्नको लागि भयो, स्केच बनाउनको लागि भयो होइन, स्केलको काम पनि गर्छ कहिलेकाहीँ, साथीभाइलाई टोकन अफ लभको रूपमा होइन, प्रेजेन्टको रूपमा दिन भयो होइन, थुप्रो साथीहरूलाई होइन। अनि अर्को चाहिँ सजाएर राख्न आफ्नो एउटा होइन, सजाएर राख्न मिल्यो है। अनि यसलाई एउटा के को रूपमा युज गर्न सक्यो, सानो सानो इन्डोर प्लान्टलाई सपोर्टरको रूपमा पनि युज गर्न सक्यो। कहिलेकाहीँ केही उ गर्दाखेरि पुल्लीको रूपमा होइन, कहीँ किला छैन भने त्यो राखेर झन्डा अथवा अरू केही सामानहरू किलाको रूपमा राख्न सक्यो है। अरू के के छ होइन, यसलाई चाहिँ पोइन्टरको रूपमा, स्टिकको रूपमा, पोइन्टरको रूपमा यसरी देखाउनलाई होइन, कुनै पनि चिजलाई पोइन्ट गर्नलाई गर्न सकियो हो। अरू
सर, हात नपुगेको ठाउँमा ढाड कनाउनलाई भन्दा कस्तो हुन्छ सर?
हो, त्यो त अलि त्यति स्मार्ट भएन कि साथी, अहिले त्यही सुनिलले भने जस्तै जस्तै भयो, हात नपुगेको ठाउँमा कनाउन, अनि त्यो त्यस्तो पनि हुन्छ खै, नहुने होइन, हामीले प्र्याक्टिकली गर्छौँ, तर अलिकति सभ्य रूपमा अलिकति अफिसर लेभलको एन्सर दिनु पऱ्यो राजु है।
सर, यो केटीहरूलाई चाहिँ सर यो कपाल यस्तो पोको बनाएर पछाडि यस्तो हाल्छ नि डट्ने सर, के कपाल बान्नको लागि?
हो, मिल्छ नि केटीहरूले त मजाले, ल त्यो होइन उसको रूपमा काँटाको रूपमा बनाउन मिल्यो। तपाईँहरूले पनि अरू ब्युटिफिकेसनको पार्टहरू थुप्रो गर्न सक्छ, बनाउन सक्छ है, आर्ट बनाएर डिजाइन बनाएर राख्न सक्छ, डेकोरेट गरेर राख्न सक्छ होइन। अनि अरू थुप्रो युजेसहरू छ। तपाईँको कपलाई कसरी कपको युजेसहरू भन्न सक्छ होइन, यो कप के को लागि युज गर्न सक्छ, त्यहीँ पानी खाने ग्लास हुन्छ, त्यसको के को 5वटा युज भन्नु भन्छ। तपाईँले लगाएको टाई निकालेर होइन 3 मिनटमा होइन, ल लगा त 1 मिनटमा खोलेर लगा त भन्छ, यस्तो कुराहरू सोध्छ। ल आइयोको लागि अरू क्वेसनहरू केही छ तपाईँहरूलाई भन्नुपर्ने सोध्नुपर्ने? तपाईँले लगाएको चाहिँ के म्याथ ए साइन्स
सर यो तपाईँ एपिएफमा
सुनिल भाइ तपाईँले लगाउँछ नि टाई, त्यो टाईमा चाहिँ म्याथमेटिक्सको प्रयोग कहाँनिर देखाउँछ? अहिले मैले भने साइन्स पढाए मान्छेहरूले, इन्भाइरोमेन्ट पढाए मान्छेलाई त्यहाँ कति ठाउँ छ, के के ठाउँ छ, आफ्नो आफूले पढेको जानेको सिप कुन कुन ठाउँमा उपयोग गर्न सक्छ भनेर भने। अब भाइले त्यति स्मार्ट तरिकाले भनेन है।
हजुर।
र सबै होइन साइन्स पढाए सबै फ्याकल्टीलाई राम्रो छ, तर आफूले पढेको अझ राम्रो छ। फलानुले चाहिँ यो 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 मान्छेहरू भएको हुनाले तपाईँलाई सोध्छ नि त साइन्स पढाएर चाहिँ तपाईँलाई त एपिएफमा आउनुभन्दा अर्कोमा जानु ठिक छ नि भनेर भन्यो भने यो मैले अहिले दुइटा एन्सर भनिदिँदैछु है। त्यसमा चाहिँ होइन सर साइन्स पढाइ मैले झन् एपिएफको लागि चाहिँ यो मेरो फ्याकल्टी मेरो विषय त झन् धेरै उपयोगी छ सर, म त यो यो ठाउँमा यो गर्न सक्छु, एपिएफको लागि राइट डिजर्भिङ क्यान्डिडेट त अरू फ्याकल्टी भन्दा म हो नि सर, हाम्रो फ्याकल्टी हो सबैको हो, तर हाम्रो अझ बढी त्यसमा लागु लाग्छ भनेर आफूलाई बढी उ गर्नु पऱ्यो, आफ्नोलाई चाहिँ बढी क्वालिटी कन्टेन्ट पेस गरिदिनु पऱ्यो, इम्प्रेस पार्नु पऱ्यो। र अर्को चाहिँ तँ यसपालि नै फेल हुँदैछस् भनेपछि यो मेरो लास्ट हो, म अब सिधै म अरू उपाय वैकल्पिक उपायहरू चाहिँ हेर्छु भन्ने होइन। ठिक छ सर, मैले यसपालि एकदमै बेस्ट गरेको छु, मेरो इक्जाम मैले रिटर्न पनि राम्रो गरेर पास भएँ, त्यसपछि अहिले पनि मैले राम्रो आफ्नो आफूले सक्दो राम्रो गरिरहेको छु, म यसैपालि हुन्छु भन्नेमा पूर्ण दृढ विश्वास छु सर भन्ने मुसुक्क हाँसिदिने, बुझेन कि खिस्सा हाँसिदिने। सबैभन्दा राम्रो उपाय यही हो है। म अर्को वैकल्पिक उपाय छ कि होइन त फेल भइसक्यो भने के गर्छ सर, म पास हुन्छु भन्ने लागिरहेछ मलाई भित्रैदेखि, किन किन म त पास हुनैपर्छ सर, यसपालि हुन्छु जस्तो छ, हुन्छु भनेर वर्ष हुन्छु, फेल हुन्छु होला भनेर फेलतिर नजाने है, बुझ्नुभयो? अनि तपाईँहरूलाई प्रेसर राइज गर्ने ग्रिलिङ गर्ने क्वेसनहरू हुन्छ, त्यो ग्रिलिङ गर्ने क्वेसनहरूमा चाहिँ रातो पिरो नहुने, ठुसो नपर्ने, तपाईँहरूलाई गाली पनि गर्छ, ततर मोमो गराउँछ, तपाईँहरूको बुवा आमाको नाम सुद्धा चकार्छ, त्यो बेला मुस्कुराएर नि उहाँहरू ठुलो स्वरले बोल्छ नि, आफू पनि ठुलो स्वरले बोलिदिने होइन, आँखामा I contact गरेर अनि जति बेला मुस्कुरान चाहिँ छोड्नु भएन, होइन चियरिङ फेस चाहिँ छोड्नै भएन, सुरुदेखि लास्टसम्म आधी घन्टा फुल फेजमा चियर अप गर्नु पऱ्यो, मुस्कुराउनु पऱ्यो, I contact गर्नु पऱ्यो, नजानेर दुई चारवटा क्वेसन जानेन भनेर केही फरक पर्दैन होइन, कन्फिडेन्स जोस देखाइदिने, तर झुट्टा आश्वासन चाहिँ दिनु भएन, झुटो कुरा चाहिँ भन्नु भएन, पौडिन्छ।
Yes sir.
त्यो भएर तपाईँको आफ्नो पर्सनल अल्कोहल खान्छ कि खान्न, रक्सी खान्छ कि छैन होइन, अल्कोहल बनाउने विधि देखाएको छ, रक्सी बनाउने तरिका जानेछ कि छैन, देखाएको छ कि छैन, आफ्नो गाउँघरका कुराहरू आउँछ होइन, त्यति बेला एकदमै अथराइज भएर इथिकल एन्सरहरू दिने, बुझ्छ? अनि गर्लफ्रेन्डको कुराहरू, तपाईँहरूको फिजिकल रिलेसन भएको छ कि छैन, प्लस अरू गर्लफ्रेन्डसँग ट्रेजेडी पऱ्यो भने के कारणले भयो, एउटा गर्लफ्रेन्ड ह्यान्डल गर्न नसक्ने भोलि अरू के ह्यान्डल गर्छ, यस्तो किसिमको हुन्छ। सबै कुराहरू राम्रोसँग दिने, यदि जानिएन कहीँनिर डाउट छ भनेदेखि मुसुक्क हाँसिदिने, प्रेसराइज गरे फेरि दोहोऱ्याएर सोध्यो भने अनि तपाईँहरूलाई ऱ्यापिड फायर क्वेसनहरू थुप्रो 8-10 वटा, 10-12 वटा, 12-15 वटा क्वेसन सर सोध्नुहुन्छ। सोद्धाखेरि तपाईँहरूले अब त्यो जसरी सोधेको छ क्वेसन त्यही किसिमले अर्डरमा दिनुपर्ने हुन्छ। कुनै दुई तिनवटा क्वेसन मिसप्लेस हुन्छ भन्ने आफूले जाने जति सम्झिने होइन। बस्दाखेरि यसरी टक्क लाएर त्यहाँ जरसाले सिकाउनु भएको तपाईँलाई होइन, बुद्ध स्टेचुमा टक्क हात माथि राखेर बस्दाखेरि अनि त्यहाँनिर टक्क काउन्ट गरेर यो क्वेसनको एन्सर दिएँ, यो यसको दिएँ, यसको दिएँ, यसको दिएँ, यसको दिएँ, यसको दिएँ, अब यसको दिँदैछु होइन। अथवा लास्टमा क्वेसनहरू सर मेरो क्वेसन कुनै छुट्यो कि सर भनेर एकदम कन्फिडेन्टका साथ सोध्ने, अनि ल तिम्रो यो क्वेसनहरू छुट्यो भने त्यसको एन्सर टक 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 दिने है।
सर।
होइ।
हजुर, यो गर्लफ्रेन्डको जस्तै विषयमा हुन्छ नि सर, सोध्नुहुन्छ नि सरहरूले, जस्तै यो गर्लफ्रेन्ड तपाईँको गर्लफ्रेन्ड छ कि छैन, अथवा मैले तपाईँको गर्लफ्रेन्ड त देखाएको थिएँ त अस्ति तपाईँसँग हिँडेको, यस्तो यस्तो प्रश्नहरू गर्नु भने यसमा कस्तो एन्सर, स्मार्ट एन्सर दिँदा ठिक होला सर? केही सजेसन दिनुहुन्छ सर यसमा?
ए बाबा, मैले तपाईँहरूको जस्तो जीवन आजभन्दा 10-12 वर्ष, 12-15 वर्ष अगाडि भोगिसकेको छ होइन। मेरो पनि गर्लफ्रेन्ड छ, सबैको त्यो उमेरै त्यो ब्युटी अफ होइन that age त्यो हो होइन। अपोजिट सेक्सप्रति एट्र्याक्ट हुने होइन, गर्लफ्रेन्ड हुने, बोयफ्रेन्ड हुने, यो सामान्य कमन फेनोमेना हो। त्यहाँ गर्लफ्रेन्ड बनाएर होइन उसले फिजिकल रिलेसन राख्यो भनेर फेल हुने होइन। त्यहाँ चाहिँ तपाईँले कसरी प्रेजेन्ट गर्छ, कसरी प्रस्तुत गर्छ भन्ने कुरा हो, कसरी रिलेसन मेन्टेन गरेको छ भन्ने कुरा हो होइन। छ भनेदेखि छ सर मेरो यस्तो यस्तो छ, म हामी अब पछि बिहेपछि हामी होइन जागिर खाएर हामी आत्मनिर्भर भइसकेपछि बिहे गर्ने भन्ने कुरो छ। घरमा बुवा आमा सबैलाई दुवैतिर राम्रो जानकारी छ, सबैलाई थाहा छ, हामी चाहिँ एकदमै बेस्ट फ्रेन्डको रूपमा छौँ हामी होइन। पढाइमा विशेष मैले उसलाई सहयोग गरेको छु, उसले मलाई सहयोग गरेको छ, प्लस अरू कुराहरूमा पनि हामी यस्तो छ भनेर राम्रोसँग प्रेजेन्ट गर्ने। है छैन भनेदेखि छैन, यदि बनाएर छुट्या छ भनेदेखि सर यस्तो यस्तो कारणले छुट्या छ भनेर राम्रो तरिकाले छुट्या भनेर देखाइदिनु पऱ्यो होइन। पढाइको कारणले अथवा अरू अरू यो कारणले यो नमिलेर हुनाले भन्नु पऱ्यो होइन। फिजिकल रिलेसन भएको छ कि छैन भनेको छ भने छ भनेदेखि अब होइन राम्रैसँग भएको थियो सर भनेर भन्दा हुन्छ। झुट नबोल्दा होइन भने चाहिँ होइन सर म त बिहे गरेर हाम्रो संस्कारै यस्तो छ, बिहे गरेर गर्ने भनेर हामी मेरो त क्लियर पर्सेप्सन छ सर यसमा भनेर भन्ने। अब हामी मध्यमवर्गीय नै छौँ होला धेरै जसो होइन, हाम्रो एउटै त छ स्टोरी होइन। त्यो हुनाले यसमा त्यति धेरै डराउनु पर्ने आत्तिनु पर्ने छैन। रिलेसन छ भनेदेखि छ भन्ने, छैन भने छैन भन्ने होइन। यदि छैनको लाइनमा छ भएर पनि छैन भनेर लान्छु भन्दाखेरि पनि ठिकै छ, केही छैन। किन बनाइनस् त गर्लफ्रेन्ड, यो उमेरमा त गर्लफ्रेन्ड बनाउने उमेर हो, किन बनाइनस् भन्दाखेरि म त घरमा अलिकति घर परिवारलाई सहयोग गर्न थालेँ, म घरको जिम्मेवार छोरो सर, अब हाम्रो घरमा त्यस्तो किसिमको संस्कार छैन, बुवा मेरो दाइको पनि यसरी बिहे भएको, काकाको पनि यस्तो यस्तो तरिकाले, बुवाको पनि यस्तो हो, अनि यो किसिम यदि छ भनेपछि मेरो बुवा आमाको पनि लभ म्यारिज हो सर होइन, जे होस् एउटा आउँछ नि सिनारियो, अनि यो यो कारणले छ सर, यसरी हामी गरेका छौँ भनेर त्यसलाई अलिकति ब्युटिफुल तरिकाले अर्गनाइज्ड वेबाट प्रेजेन्ट गर्ने हो, जे जस्तो भए पनि होइन, ट्रु बेसमा रहेर जाने होइन, त्यसलाई चाहिँ अलिकति हार्मफुल उसमा लानु भएन। कहिलेकाहीँ अलिकति इन्टरनल क्वेसनहरू सोधिन्छ होइन, त्यो तपाईँहरूको फिजिकल रिलेसन सेक्स भएको छ भनेर ओहो यो त माइनसमा गयो भन्ने हुन्न, तपाईँले रक्सी खायो भनेर भर्सक सुसाइड केस, सुसाइड बोल्दै नबोल्ने, सुसाइडको त्योमा जाँदै नजाने, सुसाइडबाट बाहिर निक्लिहाल्ने है, अल्कोहल ड्रग्स सम्बन्धी जाँदै नजाने, यो दुईवटा कुराबाट एकदमै बच्नुपर्छ है, बुझ्नुभयो? सुसाइड, ड्रग्स अनि अर्को ड्रग्सबाट एकदमै बच्नु है, यो चाहिँ एकदमै ठुलो इस्युको रूपमा लिन्छ भोलि गएर। यो जड्याहरूको भर हुन्न कि कहीँ पनि हुन्न, यिनीहरूको विश्वासै हुन्न, यिनीहरू जति बेला पनि जहाँनिर पनि प्रब्लम ल्याउन सक्छन्, जहाँनिर पनि यिनीहरूले होइन लुपहोलहरू हुन्छ, त्यो भएर जड्याको भर हुन्न ड्रग्सको। अनि सुसाइड गर्ने, कसैले पनि सुसाइड एटेम्प त्यो हुन्छ भने भोलिका दिनमा यसले सुसाइड एटेम्प गर्न गर्छ भन्ने त्यो एउटा डिकोड हुन्छ, त्यसले गर्दाखेरि सुसाइडबाट भाग्ने। सुसाइडको तपाईँहरूको नेगेटिभ वर्ड के आएको थियो डब्लुएटीमा? पर्सि आइओले सोधिदिन्छ भने यो फलानु वर्डको वाक्य के बनायो भनेर सोधिदिन्छ, दुई चारवटा वर्डको दिन्छ कहिलेकाहीँ है। त्यो बेला
वार, वार भन्ने आएको थियो सर, वार।
वार लडाइँ है, वार, किल, मर्डर यस्तै किसिमको आउँछ है। ओके,
डिस्करेज पनि थियो क्या सर?
डिस्करेज?
हजुर सर, हजुर।
ओके, ल ठिक छ। आइओमा अरू केही छ तपाईँहरूको? अरू छ क्वेसनहरू जति पनि हामी अरू सेसनमा कुरा गरौँला, अहिले चाहिँ म ग्लिम्स मात्र दिएको, भोलि आइओ हुनेलाई सजिलो पनि होस् भन्ने हिसाबले। अब हामी
सर हजुर सर, यो के अरे तपाईँ एपिएफमा चाहिँ किन आउनु भएको हो भनेर भन्दाखेरि चाहिँ एउटा यसको चाहिँ बेस्ट आन्सर चाहिँ के होला सर? म यो तरिकाले आएको हो भन्नलाई चाहिँ एउटा मिठो आन्सर हुन्छ नि हजुरको तर्फबाट।
ल तपाईँको सुन्नु त पहिला के भन्दो रहेछ तपाईँको, ल सुनौँ त। तपाईँ why do you want to join APF? Why do you want to become APF inspector?
मैले चाहिँ स्नातक गरिसके पश्चात एउटा नेपालमै जागिर खाने इच्छा र हुटुहुटी थियो सर। त्यस पश्चात मैले के अरे आर्म्ड पुलिस फोर्सको एउटा भ्याकेन्सी देखेँ। भ्याकेन्सी देख्ने बित्तिकै यसको बारेमा बुझ्दाखेरि एउटा नेपालको के अरे सीमा सुरक्षादेखि लिएर विपद व्यवस्थापन र नागरिकहरूसँग पनि प्रत्यक्ष रूपमा एउटा सेवा गर्न पाउने र देशको पनि एउटा सीमा जस्तो संवेदनशील विषय, सीमा सुरक्षा जस्तो संवेदनशील विषयलाई पनि एउटा देशको सुरक्षा, देशको अखण्डताको सुरक्षा पनि गर्न पाउने हुनाले म यसमा जोइन भएँ भन्छ।
ल, सबैभन्दा पहिले तपाईँहरूले आफूलाई चिन्नुहोस् है, आफू को कस्तो नेचर छ होइन, आफू कुन बानी बेहोरा छ, कस्तो किसिमको मान्छे हो, आफ्नो नेचर आइडेन्टिफाई गर्नु। अर्को चाहिँ त्यसपछि चाहिँ एपिएफ अर्गनाइजेसनलाई बुझ्नुहोस्। एपिएफ अर्गनाइजेसन कस्तो खालको अर्गनाइजेसन हो, यसको जब नेचर के हो होइन, यसको फिचर के हो त्यो बुझ्नुहोस्। अनि त्यो दुईटा चाहिँ यो अर्गनाइजेसनको फिचर र यो आफ्नो फिचर आफ्नो पनि त्योसँग टक्क मिल्ने एडप्ट हुने किसिमले भएको हुनाले so that I want to become APF inspector. सबैभन्दा पहिले नेसन नेसनालिटी, राष्ट्र राष्ट्रियता सेवा गर्नको लागि आफ्नो शिरभन्दा उच्च के छ, आफ्नो राष्ट्र छ, त्यो राष्ट्रको सेवा गर्नका लागि म चाहिँ एकदमै उत्प्रेरित, एकदमै हुटुटी भन्नुभयो नि अघि, देशको सेवा गर्न, त्यो हुटुटी भित्रैदेखि छ र देशको सेवा गर्न सबैभन्दा बढी देशको सेवा गर्ने संस्था भनेको सशस्त्र प्रहरी बल हो। सशस्त्र प्रहरी बलले नेपाली सेनाको पनि होइन, नेपाल पुलिसको पनि काम गर्छ। यो काम गर्ने भएको हुनाले मलाई चाहिँ सबैभन्दा बढी यो संस्थामा आबद्ध हुन मन लागेको। मेरा यो बानी बेहोराहरू नम्बर 1, नम्बर 2, नम्बर 3 यो कारणले गर्दाखेरि म चाहिँ सशस्त्र प्रहरी बलको सदस्य बन्न खोजेको, बन्नलाई एकदमै होइन यो उमेरदेखि म लागि परिरहेको छु भन्ने तरिकाले यो पवित्र संस्थाको ग्लिम्स अनि आफ्नो आनीबानीलाई जोड दिएर अनि so that due to this reason I'm eager to join APF. अरू त्यसपछि त्यो बाहेक सेकेन्ड फेजमा चाहिँ आफ्नो तपाईँको जीवन गुजारा गर्ने कुरा छँदैछ होइन, तपाईँलाई आय आर्जनका लागि आय स्रोत होइन, तपाईँहरूको आफ्नो व्यक्तित्व विकास यो संस्थामा गइसकेपछि नाम दाम इज्जत मान प्रतिष्ठा एउटा होइन समाजमा छुट्टै किसिमको प्रतिष्ठा पाइन्छ, नाम छुट्टै छँदैछ। त्यसले त्यहाँ गएपछि तपाईँले विभिन्न होइन तपाईँहरूको आर्थिक आय आर्जन राम्रो छ होइन, इकोनोमिक फाइनेन्सियली स्ट्रङ हुन्छ, तपाईँले एउटा रेगुलर स्यालेरी खान्छ। त्यसपछि तपाईँको युएन मिसनमा तपाईँको पार्टिसिपेसन छ। त्यसरी आफ्नो दक्षता अनुसार आफ्नो क्वालिटी अनुसार तपाईँ युएनमा फेरि अरू विभिन्न पोस्टमा विभिन्न समयमा तपाईँहरू जान पाउनुहुन्छ, यो आफ्नो छँदैछ। त्यसको अलावा तपाईँको कल्याणकारी सेवा सुविधा अन्तर्गत तपाईँको परिवारका तपाईँको छोराछोरीहरूलाई एपिएफमा फ्रीमा शिक्षा छ होइन, तपाईँको श्रीमती तपाईँको आमा बुवालाई तपाईँलाई होइन फ्रीमा स्वास्थ्य उपचार छ। नेपालको सबैभन्दा उत्कृष्ट स्वास्थ्य उपचार एपिएफ संस्थाले प्रदान गर्दैछ, गरिरहेको छ। अनि अरू कल्याणकारी सेवा सुविधाहरू छन्, जस्तो तपाईँहरूलाई विभिन्न मर्दा पर्दा पछि पेन्सनको व्यवस्थादेखि लिएर अरू थुप्रो कुराहरू जुन जुन कुराहरू छन् यी कुरालाई पनि त्यहाँ गाँसिदिएर भन्नुभयो भने अझ यसले चाहिँ भेरिफाइड ट्रस्टवर्दी एन्सर बनाइदिन्छ है। मैले भनेको एन्सर त्यसलाई बनाउनुहोस् है, तपाईँले मजाले लेख्नुहोस् अनि बरु मलाई पठाउनुहोस्, म त्यसमा वर्कआउट गरिदिउँला। राम्रो एन्सर बनाउनुहोस्। यो त एकदमै भोलि बोर्ड इन्टरभ्यूमा पनि सोध्छ, आइओले पनि सोध्छ। बोर्ड इन्टरभ्यूमा लोकसेवाको सचिव हुन्छ होइन, गृह मन्त्रालयको सचिव हुन्छ, उहाँहरूको अगाडि उहाँहरूलाई चट्ट दमदार आफ्नो पोल्टोमा ठुलो मार्क्स ल्याउनु छ भनेदेखि त इम्प्रेसन राम्रो पार्नु पऱ्यो नि त। त्यो लटर पटर पाराको भर्खरको त्यो प्लस टूको जस्तो सामान्य एन्सर गुजुर मुजुर पाराको एन्सर दिनु र टक्क ड्यासिङ क्लियर पर्सेप्सनको एन्सर दिनुमा धेरै फरक पर्छ। त्यही भएर तपाईँहरू यो मेरो क्लासमा आउनुको कारण भनेको मैले पास फेल अहिले गए पनि तपाईँहरू हुन्छ, तर एउटा छुट्टै किसिमको मेरिट बेसमा आओस् र पछिलाई काम लागोस् भन्ने हिसाबले मैले लिन खोजेको हो। अलिकति 0.5 मार्क्स एकजनालाई जितेर भयो भने एक माथि एक खुड्किलो उक्ल्यो भने भोलि तपाईँको इज्जत छुट्टै रहन्छ। अहिले नहुनसम्म इन्सपेक्टर बन्नु छ, भोलि त्यहाँ तालिम केन्द्रमा गइसकेपछि भोलि ऱ्याङ्किङ हेर्छ, टप मोस्टमा आउने मान्छेको छुट्टै ऊ हुन्छ, अनि भोलि होइन बेसिकभरि त्यसको काउन्ट हुन्छ। त्यसपछि तपाईँहरू पछिसम्म अनि त्यहाँ गएर फेरि आफूले आफूलाई प्रुभ गर्ने कुरा हुन्छ। जति सक्दो अगाडि आएको राम्रो। त्यसले चाहिँ तपाईँहरूले अलिकति वर्कआउट गर्नुहोस्। Why do you want to join APF, your introduction. अरू त जेनरल क्वेसनहरू पुरा फिलिलिले हान्नुपर्छ। ल, अरू के छ डाउटहरू, अरू के छ प्रब्लमहरू, मैले केही सहयोग गरिदिनु पर्ने छ भनेदेखि अहिले कमन। दिपेन्द्र भाइ बोल्दै बोलेन यार, क्याप्टेन बनाएको खै, क्याप्टेन त झन् आगो हुनुपर्ने। दिपेन्द्र के मेरो आवाज सुनेको छैन कि के हो?
सुन्या छ सर, सुन्या छ।
ल, अरू के छ क्वेसनहरू केही छ भनेदेखि भन्नुहोस् न, म अर्कोमा गएँ, अर्को सेटमा। Do you have any queries?
अलिक क्लियर नै भयो Sir, अब अलिक क्लियर नै भइरहेछ सर। अरू त्यस्तो कुनै क्वेसनहरू आयो भने फेरि अरू अरू सेसनमा सोधौँला नि सर।
ल ठिक छ, अब यसरी भन्नु पर्यो कि
सर, सर आइओमा करेन्ट इस्युजहरूको बारेमा कति सोध्छ, इन्टरनेसनल इस्युजहरू यताउताको बारेमा?
मजाले सोध्छ, मजाले सोध्छ। अब यहाँ कस्तो भयो भने भोलि ससुराल गएपछि सासुआमाले भर्खर नयाँ ज्वाइँलाई, ज्वाइँ साहब के खाने, खसीको मासु खाने कि कुखुराको मासु खाने, हजुर चिया खाने कि कफी खाने भन्दाखेरि के खाने के खाने टुवा परेट्ने खालको हुनु भएन के। टक्क लाएर क्लियर क्लियर तरिकाले ल खसीको चाहिँ ग्रेभी बनाउनुहोस्, चिकनको चाहिँ होइन रोस्ट बनाइदिनुहोस् सासुआमा भनेर टक्क कमान्ड कन्ट्रोल गर्ने हुनु पर्यो हरिश। एनिवे I'm vegetarian है, म त फेरि भेज मान्छे हो।
हजुर।
कफी खाने हो भने कफी खाने होइन, दुध हालेको चिया बनाउनुहोस् न आमा, मलाई त यो मनपर्छ, अथवा ग्रिन टी बनाइदिनुहोस्। यसरी क्लियर भन्नु पऱ्यो। कन्फ्युजन मान्छेहरूलाई कन्फ्युजन बनाइदिनु भएन क्या, बिस्मात पर्दैन त सासुआमा। ओहो ज्वाइँलाई के मनपर्ने हो मनपर्ने हो, के हो के हो, कसो बनाऊ के गरौँ भन्ने हुन्छ नयाँ ज्वाइँलाई। अब सासुआमा कन्फ्युज पारेर भोलि मिठो भएन भने के। Anyway, if you have any queries please feel free guys, otherwise let's go to the another one. Okay, take out your pen and be ready for writing. Ready guys?
Yes sir.
Yes sir.
Yes sir.
Okay, ल हामी फेरि पनि हामी लेक्चर 8 को टपिकमै जाउँ है। Okay,
Okay sir.
UN peacekeeping, role of Nepalese security in, अब अघि चाहिँ एपिएफ को मात्रै भनेको थियो है, अहिले चाहिँ नेपालको सेक्युरिटी फोर्सेसहरू युएन पिसकिपिङमा रोल के छ, नेपालको युएन पिसकिपिङमा भूमिका, जस्तो नेपाल आर्मी पनि गएको छ, नेपाल पुलिस पनि गएको छ, एपिएफ पनि छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका र impact of COVID-19 in international and national economy, impact of COVID-19 in international and national economy. Got it guys? बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
Yes sir.
ल यो चाहिँ असाइनमेन्ट है, भोलि तपाईहरुले प्रेजेन्ट गर्नुपर्छ, ती तीन मिनट सबैले तयारी गर्ने। म one more topic I'll give you one more card lecture 8 को। अब सबैले भन्न सक्छ नि हैन, एपिएफ किन जोइन गरेको भन्दाखेरि भन्न सक्छ नि, केही डाउट छ?
छैन सर।
ग्लोबल वार्मिङ, जलवायु परिवर्तन, युएनओ युनाइटेड नेसन अर्गनाइजेसन, यो हेर्नु है, त्यो धेरै कार्डमा छ, त्यहाँ पर्छ भोलि। ट्राफिक म्यानेजमेन्ट, ट्राफिक व्यवस्थापन भयो। मैले दुईटा कार्ड चाहिँ तपाईहरुलाई असाइनमेन्ट दियो। ल अर्को चाहिँ आइओको क्वेसन सबैजनाले भोलि तयार गरेर आउने। यो इन्ट्रोडक्सन, पर्सनल इन हैन, introduction, describe yourself, you introduce yourself र why do you want to join APF, why do you want to become APF inspector, यो दुईटा क्वेसनको सबैजनाले सबैभन्दा राम्रो एन्सर प्रेजेन्ट गर्ने। यदि कसैलाई केही डाउट छ भनेदेखि मेरो भाइबरमा तपाईहरुले अथवा मेसेन्जरमा एन्सर लेखेर पठाउँदा हुन्छ है यसको एन्सर। अनि अर्को एउटा बोनस एन्सर चाहिँ एपिएफ अर्गनाइजेसनको बारेमा सबै सम्पूर्ण जानकारीहरू तपाईहरुले वेबसाइटबाट हेरेर त्यसको टिपोट राख्ने। एपिएफ सङ्गठन कस्तो छ हैन, यसमा ऱ्याङ्क्सहरू के छ, अनि एपिएफ का काम कर्तव्यहरू के हुन्? ल, यहाँ राई लिम्बू को छ? एकजना कोही छ? कोही छ? कोही बोल्दैन यार, के साह्रो यस्तो अफिसरहरू छ यार हाम्रो।
म बराम हो सर, राई त राई लिम्बू नै हो सर म।
ल, एउटा सेसन मैले क्वेसनहरू सर टिप्नु है त, मैले भन्ने तपाईँहरूले त्यहाँनिर गर्नु। आफ्नो जातको बारेमा लिम्बू अथवा तपाईँहरूको आफ्नो जात जुन भन्नुभयो, राई के भन्नुभयो, त्यो जातको बारेमा, त्यो जातिको बारेमा भन्नुहोस् त। तपाईँहरूको गोत्र के हो? तपाईँहरूको धर्म के हो? किराँत धर्म हो?
हो सर, किराँत हो। अनि गोत्र चाहिँ काश्य अनि थर चाहिँ बराम।
तपाईँहरूको जात कसरी रह्यो यो जात?
आयो त देखाएको।
यो जातको होइन पृष्ठभूमि।
सर, यो व्हाइटहरूबाट आएको सर, पहिला पहिला तिब्बतबाट। अनि पछि
त्यही के अरे 15 गते त्यो आइक्यू। अनि 11 गते मात्रै लिखित।
क्वेसनहरू टिप्नु। Why you choose APF? एपिएफ चाहिँ किन चुज गर्यो? एपिएफ इन्सपेक्टर किन बन्न चाहेको?
सर, बन्नुको सबैभन्दा मुख्य कारण चाहिँ राष्ट्रभक्ति नै हो सर प्रथम त। त्यसपछि आफ्नो विषय पनि
2 महिना छैन लगाउनु।
नेतृत्व गर्नुपर्ने, उत्तेजना गर्नुपर्ने तथा अन्य व्यक्तिहरूलाई चाहिँ मोटिभेट गर्न सक्ने खालको क्षमता भएको कारण र आफ्नो परिवारलाई अथवा आफ्नो फ्युचरमा भएको सदस्यहरूलाई अथवा जो कोहीलाई पनि यसबाट चाहिँ सहयोग प्रदान गर्न सक्ने र यसबाट कल्याणकारी सहयोग संस्थाहरूले चाहिँ सहयोग गर्ने खालको भएर चाहिँ मलाई यो जोइन गर्नु मन लाग्यो।
एपिएफ बाहेक अरू कुनै सङ्घ संस्थामा जागिरको लागि निवेदन दिएको थियो? निजामतीतिर, सेक्सन अफिसर, नासुतिर, नेपाल प्रहरीतिर योभन्दा अगाडि?
नेपाल आर्मीमा चाहिँ सर यो 19 वर्षको उमेरमा हुँदाखेरि लेफ्टिनेन्टको लागि ट्राई गरेको थिएँ सर। त्यति बेला चाहिँ मेरो त्यो क्यारेक्टर सर्टिफिकेटमा बुवाको नाममा बहादुर फुटेर चाहिँ मैले त्यति बेला चाहिँ फर्म अप्लाई गर्न सकिनँ सर।
ओके।
अनि त्यसपछि चाहिँ यही ट्राई।
अनि एपिएफ सङ्गठन सशस्त्र प्रहरी बल कस्तो लाग्छ? यसका राम्रा पक्ष र नराम्रा पक्षहरू के के हुन्?
र एपिएफको राम्रो पक्ष भनेको चाहिँ सबैभन्दा पहिला त यसले जनतालाई सेवा गर्ने र राष्ट्रलाई चाहिँ प्रेम गरेर राष्ट्रको चाहिनुपर्ने सुरक्षाको कार्यहरू चाहिँ यसले प्रदान गर्दछ। विशेष त यसको काम विपद व्यवस्थापन, सीमा सुरक्षा लगायतका कार्यहरू रहेका छन्, जसले गर्दा चाहिँ पर्टिकुलर रूपमा अथवा व्यक्तिगत रूपमा चाहिँ यसले जनतालाई सेवा प्रदान गर्छ। यसको राम्रो पक्ष लाग्छ भने नराम्रो पक्ष चाहिँ हालसम्म कुनै लागेको छैन र यसको जहाँसम्म लाग्छ नराम्रो पक्षहरू छैन पनि।
ओके, तपाईँको परिवार पारिवारिक पृष्ठभूमिको बारेमा भन्नुहोस् र तपाईँको परिवार सदस्य सङ्ख्या कतिजना हुनुहुन्छ उहाँहरूको बारेमा भन्नुहोस् त।
सर, मेरो परिवारमा म लगायत अन्य 6 जना सदस्यहरू हुनुहुन्छ। मेरो दुई बुवा, मम्मी, बहिनी र म। अनि म चाहिँ म्यारिड हो, मेरो छोरो पनि छ सर।
तपाईँहरूको जिल्ला कुन हो?
मेरो धादिङ सर, धादिङ नीलकण्ठ 5।
धादिङको प्रसिद्ध चिज के छ? प्रसिद्ध स्थल कुन हो?
सर, मलाई चाहिँ सबैभन्दा राम्रो लाग्ने र प्रसिद्ध रहेको पनि गङ्गा जमुना झरना हो सर। त्यसको चाहिँ अलिकति पर्यटकीय हिसाबले पनि राम्रो र घुम्नलाई पनि एकदमै राम्रो ठाउँ रहेको छ।
धान नाच किन नाचिन्छ? धान नाच।
सर?
धान नाच किन नाचिन्छ, कसरी र कहिले नाचिन्छ धान नाच?
सर, बोलेकै बुझिनँ सर।
धान नाच भन्ने छ नि नाचहरू, गुरुङको नाचलाई के भन्छ, राई लिम्बूको नाचलाई के भनिन्छ? त्यसै गरेर धान नाच भनेको कस्तो नाच हो, कसरी नाचिन्छ, कहिले नाचिन्छ? किराँत धर्मको इतिहास के हो?
सर, त्यसको बारेमा चाहिँ अलि आइडिया भएन सर।
सीमा अपराध भन्नाले के बुझिन्छ?
सीमा अपराध चाहिँ डाइरेक्टली भन्ने हो भने यसमा चाहिँ अब सीमामा जस्तै भइराख्ने चोरी निकासी अथवा भन्सार ठगी लगायत विभिन्न किसिमका अपराधका कार्यहरू जुन सीमा सम्बन्धी अपराधहरू हुन्छ, त्यसमा चाहिँ इन्डिया हाम्रो खुला सिमाना रहेको कारणले चाहिँ त्यसमा हुने भन्सार ठगी लगायतका राजस्व ठगीका क्रियाकलापहरूलाई चाहिँ सीमा अपराधको रूपमा लिन्छ।
ओके, सीमा सुरक्षा भनेको के हो?
सीमा सुरक्षा सर, अब हाम्रो सशस्त्र प्रहरी बलको हिसाबबाट हेर्ने हो भने चाहिँ सर यसले डाइरेक्ट रूपमा गस्ती गर्ने सर, अनि त्यो गस्ती अनुसार चाहिँ राजस्व ठग्न सक्ने खालको क्रियाकलापहरूलाई चाहिँ रोकथाम गर्ने, अनि त्यस
ओके, सीमामा रहेको एपिएफ कर्मचारीलाई दूत भनिन्छ किन? सीमामा रहेको एपिएफका कर्मचारीहरूलाई दूत भनिन्छ। राज्यका दूत, प्रधानमन्त्रीका दूत, होइन, गृहमन्त्रीका दूत अथवा राज्यका दूत भनिन्छ, किन भनिन्छ?
सर, यो भारतसँग खुला सिमाना र सर योसँग भारतसँग डाइरेक्ट कन्ट्याक्ट हुने चाहिँ सबैभन्दा मेन सुरक्षा निकाय चाहिँ हाम्रो सशस्त्र प्रहरी बलको रहेको छ, जसमा चाहिँ यसले नै सबैभन्दा पहिला फर्स्ट कन्ट्याक्ट गर्ने र फर्स्ट इम्प्रेसन पार्ने सुरक्षा निकाय नै सशस्त्र प्रहरी बल हो। जेपीबाट सञ्चालन हुने विभिन्न प्रकारका ड्युटीहरूले चाहिँ यसलाई नै इन्डियाको डाइरेक्ट कन्ट्याक्टमा हुने भएकोले चाहिँ यसले चाहिँ दूत अथवा यसको कन्ट्याक्ट कम्युनिकेसन चाहिँ बढी हुने र यसले त्यसको विषयमा बढी जानकारी नेपाल सरकारले दिने भएर चाहिँ यसलाई दूत भनेको हुन्छ।
ल साथीहरू, ल मैले दिएको असाइनमेन्टहरू पुरा गर्नु होइन। त्यो मैले 9वटा टपिकहरू दिएको छ, त्यो टपिकहरू भोलि लेक्चरेट सर लाएर कुनै न कुनै टपिक तयारी गरेर भोलि यहाँ प्रेजेन्ट गर्नु। अनि भोलि हामी विशेष सेसन लिन्छौँ। अनि दुईवटा क्वेसन सोधेको छ आइओको होइन, why do you want to join APF, why do you want to become APF inspector, र अर्को चाहिँ तपाईँहरूको आफ्नो इन्ट्रोडक्सन। यसलाई चाहिँ एकदमै राम्रोसँग फाइन क्वालिटीमा भोलि चाहिँ फाइनल हान्ने गरेर आउनुहोस्, जसको जिटिओ पछि हुनेवाला छ त्यसले चाहिँ। अरू कसैलाई भोलिको इक्जाम कसको के छ, केही छ क्वेसन जिटिओ सम्बन्धी आइओ सम्बन्धी भनेदेखि भन्नुहोस्। मैले खास आज यस्तै ग्लिम्स विविधताकै लिन्छु भनेको थिएँ, भोलिदेखि स्पेसिफिक क्वेसन टास्क अनुसार जिटिओको विशेष तरिकाले आइओको होइन विशेष तरिकाले लान्छु भन्ने तरिकाले मैले प्लान गरेको थिएँ। आज चाहिँ केही ग्लिम्सहरू मात्रै भन्छु भन्ने हिसाबले आएको थिएँ। ल केही डाउटहरू छ भनेदेखि भन्नुहोस्, केही क्वेसनहरू
सर भोलि क्लास टाइम कति बेला हो?
के को?
भोलिको क्लास टाइम यही हो कि कति बेला हो सर?
मैले होइन, हाम्रो तपाईँहरूको क्याप्टेन रमेश सरले मलाई 4 बजे भन्नुभयो होइन, ए दिपेन्द्रले हो क्यारे, रमेश हो कि तपाईँहरूको क्याप्टेनले मलाई 4 बजेको टाइम भने भएर मैले 4 बजे बोलाएको हो। 4 बजे सबैभन्दा ठिक हुन्छ मेरो लागि त।
भोलि पनि 4 बजे नै ठिक
अहिले मेरो यहाँ 10 बजिसक्यो होइन, रातिको 10, 4 बजे एकदमै ठिक छ। तपाईँहरूको के छ?
ठिक छ सर, ठिक छ।
ल साथीभाइहरूलाई पनि भन्नुहोस् टाइममा आउनुहोस् है, अनि हामी विशेष सेसन गरौँला। ल कसैलाई केही भोलि आइयो छ भन्नेले आइयोको केही सोध्नु छ भनेदेखि सोध्नु भन्नुहोस्, नै भने अरू केही क्वेरिजहरू छ भने भन्नुहोस्, नै भने मैले अब बन्द गरेँ आजलाई चाहिँ।
सर यो प्युठानको बारेमा के के छ विशेष भन्न सोध्यो भने के के भन्नु सर?
के को रे बाबु?
प्युठानको बारेमा, म प्युठानको हो, प्युठानको बारेमा के के छ विशेष भन्यो भने के के भन्ने? त्यो स्वर्गद्वार एउटा, त्यो अरू के भन्ने?
स्वर्गद्वारीको बारेमा सोध्छ तपाईँलाई, प्युठान जिल्लाको स्वर्गद्वारीको बारेमा भन्नुहोस् भन्छ, परू महाराजको बारेमा भन्नुहोस् भन्न सक्छ, मल्लरानी छ होइन। अब जस्तो प्युठान जिल्ला एउटा, तपाईँले यो 77 जिल्लाको सबैभन्दा राम्रो जिल्ला प्युठान जिल्ला हो भनेर प्रुभ गर्नु पऱ्यो क्या, त्यो किसिमको एउटा तपाईँले फ्लेभर, सेन्स, कन्फिडेन्स दिनु पऱ्यो। प्युठान जिल्ला 77वटा जिल्ला मध्येको मध्यपश्चिममा पर्ने, अहिलेको लुम्बिनी प्रदेशमा पर्ने सबैभन्दा सुन्दर होइन, सबैभन्दा उत्कृष्ट, सबैभन्दा राम्रो जिल्ला हो। यहाँ महाभारत कालमा पञ्च पाण्डवहरू पनि स्वर्ग जानलाई यही बाटो भएर अन्तिम समयमा स्वर्गद्वारी हुँदै गएका थिए। स्वर्गद्वारी प्युठान होइन विश्व प्रसिद्ध धार्मिक स्थलको रूपमा स्वर्गद्वारी तीर्थस्थल रहेको छ भनेदेखि झिमरुक र माण्डवी दुईटा नदी एकदमै प्रख्यात नदीहरू, एकदमै राम्रो नदीहरू छन्, जो झिमरुक नदीले चाहिँ धेरै सिँचाइ गरेर उब्जाउ भूमि, यो झिमरुक नदीले निकै धेरै उब्जाउ सिँचाइ गरेको छ भने यसको अलिकति बनाएर भन्नु है मेरो। त्यसै गरेर मल्लरानी यसको हेडक्वार्टर चाहिँ काठमाडौँ के अरे खलङ्गा हो। यो चाहिँ हाम्रो डाँडोको टुप्पोमा छ होइन, खलङ्गा यो प्युठान जिल्लाको मध्य भाग मुटुमा पर्छ। त्यसै गरी मल्लरानी, भित्रीकोट, गौमुखी जस्ता तीर्थस्थलहरू छन्। यहाँ चाहिँ बाटोघाटोको बारेमा भनिदिनुहोस्, राम्रो छ होइन। अनि त्यहाँको कल्चरहरू, जात जाति भाषा भाषीहरू के के छन् होइन, यहाँका विभिन्न जातिहरू यस्ता यस्ता जातिहरू छन्, हाम्रो भाषाहरू यो यो छ, यहाँ हाम्रो अब उब्जाउको हिसाबले अन्नबालीहरू के के हुन्छ, त्यसै गरेर अदुवाको लागि होइन चेर्नेटा हो कि के भन्छ त्यो तपाईँको के भन्छ?
हो चेर्नेटै हो।
चेर्नेटा होइन, अर्को चकचके होइन, अर्को अझै यता होइन, यो एकदमै प्रख्यात छ हाम्रो यहाँनिर होइन।
चकचके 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 अन्त
चिउरीको मह त्यत्तिकै पाउँछ अरू होइन, त्यहाँ सुन्तलाहरू, जुनारहरू, त्यहाँको होइन मास दालहरू, त्यहाँको गहतहरू, हलेतोहरू, यसको एकदमै राम्रो कुराहरू छ। प्युठान चुलेसीका लागि एकदमै प्रख्यात छ। चुलेसी भनेको यस्तो हतियार हो जहाँ कि एउटा बाघको मुख, बाघ होइन सिंहको प्रतिमामा एउटा नाइफ जोडेर अनि त्यहाँनिर चाहिँ तरकारीहरू काट्नेदेखि लिएर एउटा होइन नाइफको हुन्छ। यो चाहिँ नेपालमा प्युठान जिल्ला चुलेसीको लागि प्रख्यात छ। यो ढलोटले पितलले बनेको हुन्छ। बाघ भने सिंह भनेदेखि माथि चाहिँ फलामले बनेको चक्कु हुन्छ। यो चाहिँ एकदमै राम्रो होइन नाइफ हो भन्नु पर्यो। अनि प्युठान जिल्लाका प्रख्यात व्यक्तित्वहरू को को छन् होइन, अहिले विभिन्न उसमा साहित्यिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा का त न कुरा गर्नुहोस्, तपाईँहरूले राजनीतिक कुराहरू चाहिँ नगर्नुहोस्। अनि यहाँ झिमरुक जलविद्युत आयोजना छ जसले यति होइन विद्युत उत्पादन गरेको छ। अनि प्युठान जिल्ला अस्पताल लगायत अरू यहाँको स्वास्थ्यको बारेमा भन्नुहोस् अलिकति, शिक्षा कस्तो छ, लिटरेसी रेट कस्तो छ, अनि त्यहाँका अरू विभिन्न चाडपर्वहरू, यहाँ चाहिँ दसैँ तिहार लगायत होइन त्यो पूर्णिमाको मेला विशेष यो राष्ट्रिय स्तरमा मनाइन्छ। अरू झाँक्री थान धार्मिक स्थलको रूपमा होइन भन्न सकिन्छ। त्यही परु महाराज स्वर्गद्वारी, अब तपाईँलाई यो सबै कुराहरू भनिसकेपछि ल स्वर्गद्वारीको बारेमा भन्नुहोस् त, परु महाराजको बारेमा भन्नुहोस् त भनेर भन्छ। त्यो परु महाराजको बारेमा भन्दाखेरि त एउटा प्युठानको रोल्पाको रुम्टी भन्ने ठाउँमा यो एकजना बालक जन्मिनुहुन्छ। उहाँ चाहिँ सानै उमेरमा 9 वर्षको उमेरमा उहाँलाई कुष्ठ रोग लाग्छ र गाउँलेहरूले उहाँलाई एउटा होइन जङ्गलको बिचमा एउटा कुटी बनाएर राखिदिन्छन्। त्यसपछि उहाँले जे बोल्यो त्यही एकदमै उहाँले फोरकास्ट गर्छ होइन, भविष्यवाणीहरू गर्नुहुन्छ। आज पानी पर्यो भनेपछि पानी पर्छ भनेपछि पानी परिदिन्छ, आज फलानुको गाईलाई बाघले खान्छ भनेपछि बाघले खाइदिन्छ, आज यस्तो हुँदैछ है भन्नुहुन्छ। त्यस्तो कुराहरू भइरहन्छ। पछि त्यो उहाँले चाहिँ आफै त्यो ठाउँबाट सरेर आएर प्युठानको लेक स्वर्गद्वारी भन्ने लेकमा चाहिँ आएर तपस्या गर्नुहुन्छ र त्यहाँनिर उहाँले उत्खनन गरेर विभिन्न यज्ञ गर्ने सामग्रीहरू पत्ता निकालेर उहाँले अहिले पनि संसारको शान्तिको कामनाका लागि संसारमा असल राम्रो होस् भनेर 365 दिनमा 365 दिन नै यज्ञ अनि त्यहाँ यज्ञ चलिरहन्छ होइन, 24 घन्टा होइन, 365 दिनै त्यो छ। अनि त्यसमा के छ, उहाँले चाहिँ होइन गोलोक धामबाटै साक्षात् गाईहरू 1500 गाईहरू त्यहाँ लिएर एउटा अहिलेको अवस्थामा त 500-600 होला नि, त्यति बेला चाहिँ निकै धेरै थियो भन्ने छ। अनि उहाँले गरेका विभिन्न भविष्यवाणी र त्यो स्वर्गद्वारी आश्रम, स्वर्गद्वारी को 1100 बिघा जग्गा अहिले पनि छ र त्यहाँ एउटा गुरुकुल छ। त्यहाँ 200 हाराहारीमा होइन बटुकहरूले पढ्ने विद्यालय छ। अहिले पनि भारत लगायत अरू विभिन्न देशहरूबाट र नेपाल अधिराज्यहरूबाट हिन्दू धर्मावलम्बीहरू त्यहाँ यो फलानु दिन मङ्सिरमा र जेठमा चाहिँ ठुलो मेला लाग्छ, त्यहाँ जानुहुन्छ भन्ने हिसाबले भन्नु पर्यो। यसले अहिले होइन स्वर्गद्वारी त्यो ठाउँले चाहिँ विश्वलाई नै विश्वको राम्रोको लागि विश्वको शान्तिको लागि चाहिँ ठुलो योगदान दिएको छ भन्ने हिसाबले तपाईँले त्यसलाई अलिकति साइन्टिफिक रूपमा अलिकति तपाईँले तयारी गर्नुहोस् है। अहिले मैले ऱ्यान्डमली भने त्यो किसिमले भन्नुहोस्। यही नै हो सामान्यतया। अब त्यहाँको मेन चाहिँ क्षेत्रफल, पपुलेसनहरू नछुटाउनुहोस् होइन, जात जातिहरूको बारेमा भनिदिनुहोस्, पहिलेका त्यहाँको राजा महाराजाहरूको बारेमा होइन। भित्री कोट चाहिँ पहिले दरबार थियो, पछि होइन 2200-2400 राज्यको बेलामा यसरी पृथ्वीनारायण शाहको फौजले एकदम सर्टकटमा मिठो भाषामा भन्नु पर्यो। मगर राजाहरू नै हो क्यार प्युठानमा होइन, त्यो भन्ने हिसाबले ल त्यसलाई ब्युटिफाई गरेर बनाउनुहोस् न। यही यही कुराहरूलाई मैले खिचडी बनाएर दिएँ, तपाईँले त्यसलाई अर्गनाइज वेबाट भन्नुहोस्। ओके, समर अरू के?
अरू छैन सर, भयो होला अब।
ल अब त्यसो भए भोलि हामी टक्क 4 बजे भेटौँ है त। सबैजनालाई शुभरात्रि भने मैले। राम्रोसँग मेहनत गर्नुहोस् है, तयारी गर्नुहोस्। केही पर्सनल क्वेसनहरू केही छ भनेदेखि मलाई होइन म्यासेन्जरमा भाइबरमा गर्नुहोस्, अनि हामी छुट्टै पर्सनल्ली कुरा गर्नु पनि सक्छौँ है त, यस्तो डिफिकल्टिजहरू केही छ भनेदेखि। ल बिदा हौँ।
हुन्छ सर, बिदा।
ओके ल, good night, see you tomorrow.